साथीहरू सुरु गरौँ है त। अब साथीहरू बढ्दै जानुहुन्छ, भइहाल्छ। साथीहरू, मैले आज अलिकति सुरु पनि छ भनेर मैले अलिकति अस्टिलो प्रश्न दिएको छु साथीहरूलाई, होइन? साथीहरूले यसलाई अस्टिलो, तिन चारवटा प्रश्न अस्टिलो छ, अलिकति प्र्याक्टिकल छ, अलिकति अस्टिलो छ, होइन? अलिकति एउटा ट्रेन्डभन्दा पनि, लोकसेवाको ट्रेन्डभन्दा पनि एक दुईवटा प्रश्न चाहिँ मैले चाहिँ अलि माथिल्लो लेभलको दिएको छु। किन त्यसो गरेको त भन्दाखेरि चाहिँ साथीहरूलाई एकपटक ध्यान जाओस् त्यतातिर भनेर। कहिलेकाहीँ टर्मिनोलोजीले पनि फरक पार्छ। एउटै कुरालाई चाहिँ कहिले हामी चाहिँ एडमिनिस्ट्रेटिभ रिफर्म भनौँला, कहिले तपाईँको चाहिँ न्यू पब्लिक म्यानेजमेन्ट भनौँला, कहिले तपाईँको चाहिँ पिआइसिआई भनौँला, कहिले चाहिँ भ्यालु इन्जिनियरिङ भनौँला। विभिन्न नामबाट हामीले कुराहरू गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ हामीलाई अल्मल्याउन सक्छ। त्यस्तो अल्मल्याउँदाखेरि के गर्ने भन्ने त्यस्तोतिर साथीहरूको ध्यान जाओस् भनेर मैले अलिकति तपाईँको चाहिँ अस्टिलो प्रश्न गरेको छु। साथीहरू, मैले एक नम्बरको प्रश्न चाहिँ मैले अलिकति अस्टिलो राखेको, जस्तो सार्वजनिक एक नम्बर भनेको चाहिँ सार्वजनिक व्यवस्थापनको प्रश्नहरू। त्यसमा चाहिँ तपाईँको चाहिँ 10वटा सब टपिक्स छ। 10वटा सब टपिक्सबाट तिनवटा प्रश्न हामीले उ गर्नुपर्ने। पहिलो प्रश्न चाहिँ तपाईँको चाहिँ सार्वजनिक व्यवस्थापनलाई व्यवस्थित बनाउन सार्वजनिक प्रशासन कसरी सुधार गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी परिवर्तन भन्छन्, कसरी व्यवस्थापन भन्छन्, कसरी सुधार भन्छन्। त्यसमा चाहिँ दुईटा कुरा, दुईटा शब्दहरू आजभोलि बढी चलेको छ, होइन? विभिन्न ढाँचा र अवधारणा प्रचलनमा ल्याइँदै आएको छ। आजभोलि मूल्य नवप्रवर्तन वा पब्लिक सेक्टर तपाईँको इनोभेसन वा मूल्य पुनः अभियान्त्रिकरण, अब नेपालीमा भन्दा तपाईँलाई अलिकति अप्ठ्यारो लाग्छ होला, मूल्य रिइन्जिनियरिङ भन्नुहोस्, मूल्य भ्यालु रिइन्जिनियरिङ मार्फत सङ्गठनको प्रभावकारिता खोज्ने विषयले महत्त्व पाएको छ। एउटा चाहिँ अवधारणागत परिवर्तन, पब्लिक सेक्टर इनोभेसन पिएसआई भन्छौँ, अनि अर्को चाहिँ मूल्यको चाहिँ रिभ्यू गर्ने कुराहरू अथवा मूल्यको रिइन्जिनियरिङ गर्ने कुराहरू। लगभग त्यो दुवै एउटै कुरा हो। त्यस कारणले चाहिँ यो भनेको के, मूल्य पुनः अभियान्त्रिकरण वा तपाईँको चाहिँ भ्यालु रिइन्जिनियरिङ भनेको के, सार्वजनिक क्षेत्रमा यसलाई कसरी अपनाइन्छ, यो चाहिँ तपाईँको चाहिँ यसमा व्यवस्थापनका चाहिँ तपाईँको अवधारणाहरू र तपाईँको चाहिँ सङ्गठन विकास दुईटालाई जोडेर प्रश्न सोधेको छु मैले, होइन? दुईटा प्रश्न सोधेँ मैले यसमा होइन? मूल्य तपाईँको पुनः अभियान्त्रिकरण वा भिआरई भनेको के र सार्वजनिक क्षेत्रमा यसलाई कसरी अपनाइन्छ, दुईटा। भ्यालु रिइन्जिनियरिङ के हो र सार्वजनिक क्षेत्रमा चाहिँ कस्तो कस्तो मोडलबाट भ्यालु रिइन्जिनियरिङ गर्न खोजिएको छ, दुईवटा सजिलो प्रश्न यो। तर यो प्रश्न सोद्धाखेरि माथिको प्रश्नको लेखाइको स्टाइलबाट भ्यालु रिइन्जिनियरिङ भन्ने बित्तिकै अलिकति तपाईँ डराइहाल्नुभयो, डराउनु भयो होला कतिपय साथीहरू। तर यसलाई पिएसआई मात्रै भने पनि हुन्छ, होइन? पिएसआई भन्यो भनेदेखि साथीहरू अथवा प्रशासन सुधार भन्यो भने साथीहरू त्यति खुसी भएर लेख्नुहुन्छ, अथवा तपाईँको चाहिँ आइटीलाई कसरी चाहिँ तपाईँको चाहिँ नयाँ मूल्य दिएको छ भनेर भन्यो भने पनि तपाईँले बढी राम्रोसँग लेख्नुहुन्छ, अथवा तपाईँको सङ्गठन विकास भन्यो भने पनि राम्रो लेख्नुहुन्छ। तर तपाईँको चाहिँ सङ्गठनको पुनर्अभियान्त्रिकरण अथवा तपाईँको चाहिँ यो न्यू ट्रेन्ड भन्यो भनेदेखि अलिकति कन्फ्युजन भइहाल्नुहुन्छ। यही कन्फ्युजन पार्ने गरी प्रश्न आयो भने के गर्ने भनेर मैले तपाईँलाई भनेको। पहिलो तपाईँको भिआरई भन्ने चाहिँ के हो भनेको छु मैले। भिआरईलाई तपाईँले नयाँ रूपमा सोध्दै नसोध्नुहोस्, यो पुरानो शब्द हो। पुरानो चाहिँ हामीले चाहिँ कहिले प्रशासन सुधार भन्यौँ, कहिले व्यवस्थापन परिवर्तन भन्यौँ। त्यही कुरालाई चाहिँ अलिकति नयाँ कलेबर दिएर अलिक ठुलो रूपबाट प्रशासनको स्वरूप, सङ्गठन, संरचना, शैली भन्दा पनि माथि गएर प्रशासनको चाहिँ तपाईँको चाहिँ भ्यालुलाई नै रिइन्जिनियरिङ गरिदिने अथवा नागरिकका भ्यालुहरू परिवर्तन भएर गएका छन्, नागरिकले नयाँ चेतना, नयाँ टेस्टको कुराहरू, सेवाहरू चाहेको छ, त्यस्तै प्रकारको नीति चाहेको छ, त्यस्तै प्रकारको तपाईँको चाहिँ मल्टी स्किल कर्मचारी चाहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई नवीन रूपमा सोध्नु पर्यो। कतिपय अवस्थामा चाहिँ प्रशासनलाई काम गर्ने सक्ने बनाउनको लागि चाहिँ तपाईँको ओएनएम गर्ने पनि चलन छ, सङ्गठन विकास तपाईँको सर्वेक्षण पद्धतिको कुराहरू पनि छ। तर त्योभन्दा पनि माथि गएर एकपटक तपाईँ हामीले चाहिँ त्यो गर्न नपर्ने गरी सधैँभरि त्यसलाई चाहिँ भ्यालु दिने बजेट बनाउँदाखेरि वर्ष अथवा वार्षिक कार्यक्रमहरू बनाउँदाखेरि नै यो अटोमेटिक रूपमा परिवर्तन भएर कति कर्मचारी चाहिएला, त्यो कर्मचारीको टिओआर के होला, त्यो कर्मचारीको स्किलको लेभल के होला, कति काम चाहिँ तपाईँको चाहिँ कर्मचारीले गर्ने, कति चाहिँ तपाईँको चाहिँ कर्मचारीभन्दा बाहिर वा कर्मचारीले संयोजन गरेर बाहिरबाट गर्ने भन्ने विषयवस्तुहरू चाहिँ सेवाग्राहीको माग, सेवाग्राहीको चेतनाको स्तर, सेवाग्राहीको विकासको स्तर अनुसार राज्यले त्यसलाई निर्धारण गर्ने स्वाभाविक प्रक्रियाको रूपमा चाहिँ मैले तपाईँको चाहिँ भिआरई भनेको छु। भ्यालु इन्जिनियरिङ भनेको त्यो हो। यो प्रशासन सुधार वा तपाईँको चाहिँ सङ्गठन विकासभन्दा अलि माथिल्लो शब्द हो। यसलाई हामी के भन्छौँ? पब्लिक सेक्टर तपाईँको चाहिँ इनोभेसन, पिएसआई अथवा चाहिँ सार्वजनिक क्षेत्रको पुनराविष्कार अथवा सार्वजनिक क्षेत्रको चाहिँ मूल्य पुनर् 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 तपाईँको चाहिँ मूल्य अभियान्त्रिकरण अथवा चाहिँ भ्यालु इन्जिनियरिङ भन्ने चलन छ। यसलाई सानो भाषाबाट भन्दाखेरि, सबैले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ सुधारको नयाँ तरिका, विचार, प्रक्रिया, प्रणालीबाट मूल्य सिर्जना गर्ने कार्य हो। यो भयो भने के हुन्छ त? हामीले गर्ने कामहरू, सरकारी सङ्गठनको कार्य सम्पादन चाहिँ कार्यकुशल हुन्छ, प्रभावकारी हुन्छ, नागरिक केन्द्रित हुन्छ। यही उसो भए यसलाई हामीले के गर्न सोच्यौँ त भन्दाखेरि चाहिँ यो चाहिँ हिजो सङ्गठन सुधार कसरी गर्ने, कर्मचारीलाई टिओआर कसरी दिने अथवा कर्मचारीले के काम गर्ने, कर्मचारीको मूल्याङ्कन गर्ने पद्धति के, कर्मचारीलाई मोटिभेट गर्ने पद्धति के हो, त्यसलाई चाहिँ परम्परागत बाई एज युजुअल तरिकाबाट गर्ने भन्दा पनि अलि माथि गएर नयाँ सोच, नयाँ संस्कार, नयाँ विधि, मैले आउट अफ बक्स थिङ्किङ भनेको छु मैले, होइन? हिजोको चाहिँ सनातन शैली, परम्परागत शैलीभन्दा पनि अलि आउट अफ बक्स शैलीबाट सोच्ने कि भनेर चाहिँ नवीन प्रकारको सोच चाहिन्छ यो कुराहरू गर्नको लागि भनेर भनेको छु, होइन? उसो भए पिएसआईले चाहिँ तपाईँको चाहिँ यो चाहिँ पहिला निजी क्षेत्रबाट विकास भएको, निजी क्षेत्र जहिले पनि प्रतिस्पर्धा हुन्छ त्यहाँ। सामसुङले कस्तो तपाईँको चाहिँ टेलिफोन बनाउने अथवा एप्पलले कस्तो बनाउने अथवा त तपाईँको चाहिँ अर्कोले कस्तो बनाउने, होइन, भन्ने किसिमको चाहिँ, चाइनिज कम्पनीले कस्तो बनाउने भन्ने किसिमको अथवा तपाईँको चाहिँ नोकियाले कस्तो बनाउने भन्ने किसिमको एकदम उनीहरूको बिचमा चाहिँ उपभोक्ताको टेस्टलाई आफूतिर तान्नको लागि एकदम प्रतिस्पर्धा चलेको हुन्छ। त्यो प्रतिस्पर्धा चल्दा उनले दुईवटा कुरा हेर्छन्, एउटा लागत घटाउने र उसको गुणस्तर वा तपाईँको चाहिँ क्यापेसिटी बढाउने वा गुणस्तर बढाउने कुराहरू हुन्छ। यो दुईवटा चाहिँ प्रतिस्पर्धाको कुरा, यो प्रतिस्पर्धाको वातावरणमा बाँच्नुपर्छ। तर सार्वजनिक सङ्गठनमा यस्तो प्रतिस्पर्धा हुँदैन, यसलाई प्रतिपक्ष सापेक्षिक हुँदैन, यहाँ निरपेक्ष रूपबाट हामीले सोध्नुपर्छ। निरपेक्ष भनेको के भन्दाखेरि उसो भए हाम्रा सेवाग्राही कति सन्तुष्ट भए, कति चाहिँ तपाईँको हामीले दिएको सेवा चाहिँ स्वादिलो माने भन्ने आधारबाट हेर्नुपर्छ। त्यो हेर्नको लागि कहिलेकाहीँ तपाईँको चाहिँ हाम्रो चाहिँ सोच्ने तरिकै फरक भयो कि अथवा हाम्रो सोच्ने तरिका नै तपाईँको चाहिँ बदल्नुपर्छ कि, हामीले व्यवहार गर्ने तरिका बदल्नुपर्छ कि, अथवा हामीले चाहिँ तपाईँको चाहिँ काम गर्ने तरिका बदल्नुपर्छ कि, यस्तो बदल्ने कुरालाई नै हामीले के भन्यौँ त भन्दा चाहिँ पब्लिक सेक्टर तपाईँको इनोभेसन वा भिआरई, भ्याल्यु रिइन्जिनियरिङ, होइन, भनेर भन्यौँ। यो भ्याल्यु रिइन्जिनियरिङको चाहिँ तपाईँको चारवटा उद्देश्य छन् भने मैले उत्पादन तथा आपूर्तिको लागत न्यूनीकरण, हामीले चाहिँ सेवाको उत्पादन गर्छौँ वा आपूर्ति गर्छौँ, त्यसको लागत न्यूनीकरण गर्ने, गुणस्तर निरन्तर सुधार गर्ने, प्रक्रिया सरलीकरण गर्ने, सबैले बुझ्ने गरी पहुँचमा पुर्याइदिने र कार्य सम्पादन उपलब्धि कहीँ तपाईँको चाहिँ वस्तुको उत्पादन गर्ने हो भनेदेखि, दिने हो भनेदेखि तपाईँको चाहिँ लेस तपाईँको चाहिँ कस्टली अथवा कस्ट फ्री र गुणस्तर बढी, होइन सेवा दिने हो, सार्वजनिक सेवा दिने हो भनेदेखि चाहिँ वस्तु पनि सेवामै आउँछ अथवा विभिन्न प्रकारको सेवाहरू सिफारिसहरू गऱ्यो भनेदेखि चाहिँ अलि स्वादिलो, अलि प्रम्प्ट। यसलाई मैले के भन्थेँ, उपलब्धिको व्यवस्थापन, के अरे तपाईँको चाहिँ व्यवस्थापन भने मैले कार्य सम्पादन व्यवस्थापन वा पर्फर्मेन्स म्यानेजमेन्ट, होइन? यसले चाहिँ तपाईँको के खोज्छ त भन्दाखेरि चाहिँ ग्राहकका चाहनाहरू गतिशील छन्। ग्राहकको चाहना गतिशील भएको अवस्थामा सङ्गठन पनि गतिशील हुनुपर्छ। यसले भन्ने कुरा यही नै हो, जसरी तपाईँको चाहिँ मार्केटमा चाहिँ तपाईँको प्रोफिट सिग्नलले तपाईँ मलाई गाइड गर्छ, होइन? मैले भनेको छु यहाँ Toyota, Hyundai, Panasonic, Sony, Amazon, होइन, IBM, Samsung, Google, Meta, Walmart, ताको, होइन, म्याको, म्याकडोनाल्ड, माइक्रोसफ्ट, यी सबैले चाहिँ तपाईँको चाहिँ मैले लगायतको नेपालको पनि भन्यो भनेदेखि भाटभटेनी भन्नुहोस् न नेपालको, अथवा नेपालको विभिन्न बैङ्कहरू भनौँ न, स्ट्यान्डर्ड चार्टर्ड बैंक अथवा तपाईँको एभरेस्ट बैंक, उनीहरूले आफ्नो सेवालाई अरूभन्दा बढी प्रतिस्पर्धी बनाउन खोज्छ। अथवा यस्तो ट्रेनिङ दिने संस्थाहरू नै भनौँ न, अरूलाई जित्नको लागि चैतन्यले चाहिँ छुट्टै प्रकारको कुराहरू तपाईँहरूलाई यसरी मार्केटिङ गरिरहेको छ, यसरी फ्री कोर्स पनि दिन्छ, अलि राम्रो तपाईँको चाहिँ लेखाउने जाँच लिने कुराहरू पनि गर्छ। उसले चैतन्यले लेखेका कुराहरू चाहिँ अरूले पनि सिक्न थाले अब त, होइन? त्यस कारणले मैले के भने त भन्दाखेरि चाहिँ यो प्राइभेट सेक्टरमा चाहिँ अलि बढी इफिसियन्सी हेरेको हुन्छ। त्यो इफिसियन्सी के को आधारमा? डेलिभरी राम्रो, प्रडक्ट राम्रो, तपाईँको चाहिँ कस्ट कम। उसले सरकारी सङ्गठनमा चाहिँ यो कुरा केबाट हेर्छौँ त भन्दा चाहिँ इफिसियन्सी विथ इक्विटी अथवा इफिसियन्सी विथ जस्टिस अथवा न्यायसहितको लागत न्यूनीकरण, प्रभावकारिता, यो कुरालाई हामी हेर्छौँ। त्यो भन्यो भने सक्षमलाई प्रोत्साहन, कमजोरलाई संरक्षण, अभिभावकत्व पनि दिनुपर्छ राज्यले। यो बेलामा तपाईँको चाहिँ निजी क्षेत्रको जस्तो गरी सबै बजारका सङ्केतहरू भन्दा पनि नागरिकका सङ्केतहरू यहाँ टिप्नुपर्छ अथवा सोसियल रियालिटी टिप्नुपर्छ। सो सोसियल रियालिटी टिपेपछि हाम्रा उपभोक्ता भनेको त सोसाइटीका सबै नागरिक हुन्। उसो भएदेखि चाहिँ तपाईँको यो किन आयो त नि भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ यसलाई बढी महत्त्व किन दिएको भिआरई वा पिएसआईलाई भन्दाखेरि चाहिँ निरन्तर तपाईँको चाहिँ अध्ययन गरियो, होइन? तपाईँको अध्ययन विभिन्न तरिकाबाट भएको छ। तपाईँको चाहिँ एनपिएस डेभलप गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ डेनाट एन्ड डेनाटले गरेको छ, अथवा पिटर प्लास्टिकले चाहिँ तपाईँको डेभिड हटनले गरेको छ, होइन? अथवा तपाईँको चाहिँ रेइस, होइन, लिटिल र मोर्गानले गरेको मैले यहाँ राखेँ तपाईँलाई। निरन्तर बढ्दै रहेको जनताको आकाङ्क्षा, तपाईँले मैले जति नै राम्रो सेवा दिए पनि त्योभन्दा राम्रोले भन्छ उसले। जनसङ्ख्याको वृद्धि, विपत्ति र तनावको सामना, स्रोतको न्यूनता, सरकारी कामको दक्षताको चाहिँ तपाईँको चाहिँ कार्यविधिगत कठोरता, बोझिलोपन, घट्दो विश्वासका कारणबाट त्यसलाई चेन्ज गर्नु पर्यो भनेर हामीले त्यो भन्यौँ। यही बेलामा विश्वव्यापीकरणको प्रक्रियाले गर्दा नयाँ मूल्य, नयाँ मान्यता, नयाँ मानकहरू स्थापना गर्नुपर्ने भयो। अनि प्रतिस्पर्धात्मक वातावरण, निजी क्षेत्रमा जुन प्रतिस्पर्धात्मक वातावरण थियो त्यसैको सिको सरकारले पनि गर्यो। आन्तरिक प्रतिस्पर्धा, आन्तरिक बजार र बजारको गतिशीलता, होइन, निरन्तर सुधारको कुराहरू, विकेन्द्रीकरण, विकेन्द्रीकरण भन्ने बित्तिकै फ्रन्टलाइनका कर्मचारीहरूलाई बढी इम्पावर गर्ने, शासकीय सुधार, सरकारको काम दिने गर्ने तरिकै बदल्ने, होइन, सूचना प्रविधिको प्रभाव, यसले पनि तपाईँको चाहिँ पहुँच बढाइदियो अथवा कतिपय सेवाहरू चाहिँ नजिकबाट दिनलाई चाहिँ सजिलो बनायो। नयाँ विधि र प्रविधिको निरन्तर विकास, यी सबै कुराले गर्दा हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ पिएसआई वा भ्यालु रिइन्जिनियरिङको कुराहरू चाहिँ भयो। भनिसकेपछि चाहिँ उसो भए सरकारी सेक्टरमा यो कसरी प्रयोग गर्ने त भन्दा सरकारी सेक्टरमा प्रयोग विभिन्न नाउँबाट पहिला पनि भइरहेको थियो। जस्तो कि तपाईँको चाहिँ कुन कुन मोडेलबाट प्रयोग भएको छ त भन्दा कहिले तपाईँको सुशासनको मोडेलबाट, कहिले सङ्गठन विकासको मोडेलबाट, कहिले सरकारको पुनराविष्कारको मोडेलबाट, कहिले कार्य सम्पादन सम्झौताबाट, विभिन्न आधारबाट त्यसको आंशिक रूपमा प्रयोग भएको छ, पूर्ण रूपमा प्रयोग भएको छैन। जस्तो कि सङ्गठन विकास भन्ने अर्गनाइजेसन एन्ड डेभलपमेन्ट मोडेलबाट एउटा मोडेल थियो, सङ्गठनलाई कसरी प्रभावकारी पार्ने भनेर व्यवस्थापन परीक्षणहरू गर्ने इत्यादि। अर्को सङ्गठनको नवीकरण गर्ने, काम गर्ने तरिकै बदलिदिने। अर्को उद्देश्यमूलक व्यवस्थापन, म्यानेजमेन्ट बाई अब्जेक्टिभ भन्ने 70को दशकको कुरा हो। विकासलाई नतिजाको लागि व्यवस्थापन अथवा म्यानेजिङ फर डेभलपमेन्ट रिजल्ट, यो सबै निकायमा होइन, डेभलपमेन्ट डेलिभरी गर्ने निकायमा। अनि अर्को शून्यमा आधारित बजेट, बजेटको प्रक्रियाबाट पनि तपाईँको चाहिँ यो उसलाई भिआरआई गर्न सकिन्छ भने मैले। अनि वैज्ञानिक व्यवस्थापन, न्यू टेलरिजम अथवा सम्पूर्ण गुणस्तर व्यवस्थापन, केही न्युजिल्यान्ड, जापान जस्ता देशले टिक्युएम भन्ने सुरु गरे। निरन्तर सुधार जापानले काइजेन भन्यो। व्यवस्थापन तपाईँको चाहिँ बेन्चमार्किङ, कतिपय उहाँहरूले चाहिँ यहाँ पुग्ने भनेर एउटा चाहिँ गन्तव्य स्थापना गरेर चाहिँ विभिन्न प्रकारको तपाईँको चाहिँ सङ्गठनलाई त्यहाँ पुर्याउनको लागि एक प्रकारको अवधारणा बनाए। जस्तो नेपालमा पनि तपाईँको चाहिँ प्रत्येक सङ्गठनले अहिले रणनीतिक योजना बनाएर बेन्चमार्किङ गरिरहेछन्। अथवा तपाईँको चाहिँ लङ टर्मको राष्ट्रको बेन्चमार्क के हो त भन्दाखेरि चाहिँ समृद्ध नेपाल, सुखी नेपाली, होइन? त्यस्तै बजारको तपाईँको चाहिँ परीक्षण, हामीले दिएका कुराहरू नागरिकले कति राम्रो मान्यो मानेन भनेर टेस्ट गरेर सुधार गर्ने, फ्रेन्चाइज, होइन, निजी क्षेत्रको कुरा, सूचना प्रविधिको प्रयोग, सरकारको पुनर्बोध, रिइन्भेन्टिङ the government, कर्मचारी तन्त्रको तपाईँको चाहिँ विलुप्तीकरण, भर्सक कर्मचारी तन्त्रबाट भन्दा बाहिरबाट कामहरू गर्ने, जस्तो तपाईँको पर्यटन विकास बोर्ड अथवा नेपाल लगानी बोर्ड नेपाल अथवा फन्ड बोर्ड अथवा नगर विकास कोष, कोष model, board model, fund model भन्नुहोस् है। अनि नागरिक विवेचना पद्धति, आफ्नो हामीले गरेका कामहरूमा नागरिकलाई नै इन्गेज गराएर उसैबाट कामहरू गराउने अथवा उसैसँग पार्टनरसिप गर्ने, सरकारले त्यसको सहजीकरण मात्रै गर्ने विधि। र अर्को तपाईँको चाहिँ त्यो पछाडि पनि हामीले नयाँ सार्वजनिक व्यवस्थापन, नयाँ सार्वजनिक सेवा, नयाँ सार्वजनिक सुशासन र नयाँ सार्वजनिक अभिरुचि अथवा न्यू पब्लिक प्यासन जस्ता विधि अवधारणा र संयन्त्रबाट, होइन, हामीले चाहिँ भिआरआई वा पिएसआई, भिआरई वा पिएसआई गरिरहेका छौँ, होइन। र कतिपयले यसलाई चाहिँ तपाईँको चाहिँ बिजनेस प्रोसेस इन्जिनियरिङ पनि भन्ने गरेको छ। बिजनेस प्रोसेस इन्जिनियरिङ चाहिँ कार्य सहरीकरण र कार्य सरलीकरण मार्फत चाहिँ पहुँच बढाउने, सेवाको गुणस्तर बढाउने हो, होइन, जस्तो आइटीको प्रयोग। तर मैले यहाँ भन्न खोजेको चाहिँ त्योभन्दा अलिक ठुलो कुरा हो। त्योभन्दा ठुलो कुरा भनेको हुन त बिपिआर भन्छौँ, बिपिआरले पनि तपाईँको चाहिँ भिआरईलाई तपाईँको चाहिँ प्रमोट गर्छ अथवा त्यसको बेसमा बस्छ, तर भिआरई भनेको चाहिँ त्योभन्दा ठुलो कुरा, प्रभावकारिता नै हेर्ने कुराहरू हो, प्रोसेस मात्रै हेर्ने कुराहरू होइन, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मैले बिपिआर र भिआरआईलाई चाहिँ भिआरईलाई चाहिँ पृथक नगरिकन भनेको छु र तपाईँले परीक्षामा पनि फरक हुन् तर धेरै धेरै फरक नभए भने पनि हुन्छ। यसरी आयो भनेदेखि यसरी सोध्नु होला। नेपालमा पनि तपाईँको चाहिँ विभिन्न समयमा गरेका चाहिँ तपाईँको चाहिँ लगानीका प्रक्रियाहरू परिवर्तन गर्ने, वैकल्पिक मोडेलबाट चाहिँ तपाईँको चाहिँ लगानीको कुराहरू गर्ने, होइन, विभिन्न तपाईँको बजेटको मोडेल अथवा एकाउन्टको मोडेल अथवा बजेटको तपाईँको आयोजनाको प्राथमिकरण गर्ने मोडेल, विभिन्न मोडेलबाट हामीले चाहिँ भिआरईलाई चाहिँ आंशिक रूपमा अवलम्बन गरेका छौँ भन्नुहोस्। अब 2 नम्बरमा प्रश्न पनि अलिकति असिलो मैले राखेँ। त्यो असिलो भनेको के त? सार्वजनिक प्रशासनको महत्त्वपूर्ण महत्त्वपूर्ण पक्ष कार्य सम्पादनको मानक हो। तपाईँ मेरो कार्य सम्पादन मूल्याङ्कन त गरिहालिन्छ, के को आधारमा मूल्याङ्कन गर्ने त? मानक त चाहियो नि त। मानक निर्धारण गरेपछि मात्र त्यसैको आधारमा कार्य सम्पादन मूल्याङ्कन गर्न सकिन्छ। कार्य सम्पादन मूल्याङ्कनका प्रकृति उल्लेख गर्दै नेपालमा कार्य सम्पादन मूल्याङ्कनको तरिका तथा यसको उपयोगको विषयमा छोटो चर्चा गर्नुहोस् भनिसकेपछि यसमा चाहिँ मानक के हो, त्यो मानक कसरी निर्धारण गर्ने, नेपालमा चाहिँ कसरी उपयोग गरेको छ। अब मैले चाहिँ पहिला तपाईँको कर्मचारी तपाईँको चाहिँ को कार्य सम्पादन मूल्याङ्कनको थोरै कुराहरू राखिदिनुहोस्। कर्मचारीले आफ्नो सङ्गठनमा कति योगदान गर्यो गरेन अथवा योगदान गर्नको लागि उसलाई कहाँ बाधा पुग्यो, अथवा उसको अभिरुचि कस्तो छ, उसले दिएका कामहरूको चाहिँ तपाईँको चाहिँ पर्फर्मेन्सको स्तर कस्तो छ भनेर सुपरभाइजरले प्रत्येक वर्ष मूल्याङ्कन गर्ने विधिलाई हामीले कार्य सम्पादन मूल्याङ्कन भन्यौँ। यो चाहिँ तपाईँको उसले गरेको कामलाई सुधार गर्ने, उसैलाई सुधार गर्ने, उसैको वृत्ति विकास गर्ने, होइन, उसैको वृत्तिलाई बढी इन्हान्स गर्ने एउटा प्रक्रिया पनि हो भनेदेखि चाहिँ प्रशासन सुधारको प्रक्रिया पनि हो यो, होइन। यसमा नेपालको सन्दर्भमा भन्दा लक्ष्य तोकिएका कामलाई 50 मार्क, लक्ष्य नतोकिएका कामलाई 50 मार्क। कतिपय डे टु डे गर्नुपर्ने कामहरू पनि हुन्छन् जसलाई लक्ष्य तोक्दैनौँ, त्यसलाई हामीले वेटेज गरेर त्यो पनि कर्मचारीले चाहिँ मलाई कार्यविवरण अनुसार यो कुराहरू गर्न दिएको छ भनेर भनेपछि उसैले आदिमा कार्य सम्पादन मानक छ हामीसँग, आदिमा त लक्ष्य नतोकिएको कामको मानक पनि त्यति छैन, सेवा परापत्र होला होइन, त्यति त्यही हेर्न होला हामी। कर्म तपाईँको चाहिँ हाम्रो सेवाग्राहीले गरेका चाहिँ तपाईँको सिकायत त्यसलाई इनपुटको रूपमा लिने, त्यो पनि हामी त्यति नगरौँला, तर विभिन्न कुराहरू गर्ने गरिन्छ भने मैले। त्यस कारणले गर्दाखेरि चाहिँ एक प्रकारको कुरा सार्वजनिक प्रशासनमा कार्यरत व्यक्तिले कार्य सम्पादन गर्ने सम्बन्ध विभिन्न मानक तथा मापकहरू प्रयोग गर्छ, नर्म्स एन्ड स्ट्यान्डर्डहरू प्रयोग गरेको हुन्छ। सामान्यतः त्यो मानक कस्तो हुन्छ त भन्दा कार्यविधिगत सूचकहरू स्थापना गर्छौँ अथवा आचरणगत सूचकहरू हामी स्थापना गर्छौँ अथवा प्रक्रियागत निर्णय प्रक्रियाका सूचकहरू हामी राख्छौँ अथवा पेसागत मूल्य मान्यता जस्तो कति सदाचारी भयो, कति निष्पक्ष काम गर्यो, अथवा प्रतिबद्धता कति देखायो, करुणाभाव कति देखायो, बोली कति मिठो बनायो, विनम्रता कति देखायो त्यसले काम गर्दाखेरि, अथवा तपाईँको कहिलेकाहीँ चाहिँ सहनशीलता। हिजो चाहिँ हाम्रो चाहिँ त्यो गणेश नेपालीजी मर्नु भएछ नि, त्यहाँ प्रहरीले नराम्रो शब्द गरेर बोलिरहनु भएको छ उहाँलाई। प्रहरीले त्यस्तो बोल्ने होइन नि, प्रहरीले त तपाईँको चाहिँ असाध्यै मिठो बोल्ने हो नि त, नामै प्रहरी होइन, हाम्रो चाहिँ राज्यको त्यो भनेपछि त्यहाँ नमिठो बोल्नुभयो, त्यो नमिठो सहनशील हुनु रहेनछ उहाँ। संयमता चाहियो, सेवाग्राहीमा संयमता पनि चाहियो सेवाग्राहीप्रति, अग्रपन्थीका निकायहरूमा। मैले गणेश नेपालीको पक्षबाट मात्रै सोचेँ है, उहाँको पनि मिस्टेक केही गल्ती थियो होला, उहाँ आवेशमा आउनुभयो होला, सानो कुरामा पनि बहकिनु होला, उतातिरबाट सोचिनँ मैले। हामी चाहिँ अलिकति उपभोक्ता अथवा ग्राहकलाई हामीले सेवाग्राहीलाई हामीले ईश्वर भन्छौँ, त्यो भावनाले मैले यतातिर मात्रै सोचेँ। जे होस् प्रत्येक पेसाका छुट्टा छुट्टै नर्म्स र आचरण पनि हुन्छन्, जस्तो शिक्षकको, जस्तो लोकसेवाको प्रश्न बनाउनेको, जस्तो लोकसेवाको इन्टरभ्यू लिनेको। अब नेपालको निजामति सेवामा कार्य सम्पादनको मूल्य घोषणा अहिलेसम्म पनि गरिएको छैन। मानक उसो भए चाहिँ कसले गर्ने त भन्दा चाहिँ अलि मनोगत मानकबाट अनि तपाईँको चाहिँ वस्तुगत परिणाम अथवा वस्तुगत मूल्याङ्कन गर्न खोजिरहेका छौँ हामीले, मैले अहिले भन्छु। उसो भए त्यसलाई प्रभाव केले पार्छ त भन्दाखेरि चाहिँ मानक निर्धारण गर्नको लागि चाहिँ संस्थाको परिपाटी कसरी काम गरिरहेको छ, कार्यविवरण कसरी दिएको छ, समझौता गरेको छ कि छैन, काम गर्ने समय सीमा वा तालिका अवलम्बन गरेको छ कि छैन, अनि वर्क स्पेसिफिकेसन भन्छौँ हामीले, जस्तो इन्जिनियरिङ कामको लागि, प्राविधिक कामको लागि अलिक बढी हुन्छ, अरूको लागि त्यति छैन। निर्णय प्रक्रिया कहिले गर्ने, कसरी गर्ने भनेर तोकेको होला, निर्णय संहिता छ होइन, अथवा तपाईँको चाहिँ पब्लिक प्रोक्योरमेन्ट एक्टमा मूल्याङ्कन गरेर निर्णय गर्ने यो बेलामा भनेको छ। राय, परामर्श र सुझावहरू र कार्य सम्पादन सम्झौतामा उल्लेख भएका अन्य कुराहरू र सेवाको मानदण्ड यिनीहरूले पनि प्रभाव पार्छ भने मैले। अब नेपालमा चाहिँ कसरी मूल्याङ्कन गरिन्छ त भन्दा नेपालमा कार्य सम्बन्ध मूल्याङ्कन गर्दाखेरि चाहिँ एउटा निरपेक्ष सूचकको आधारमा, भनेको मतलब एब्सोल्युट टर्ममा हामी मापन गर्छौँ। धेरै चाहिँ तपाईँ र मलाई तुलना गर्ने होइन कि मैले गर्ने काम कति गर्यो गरेन भनेर मेरै कामसँग तुलना गर्ने, यसलाई मैले के भने त निरपेक्ष सूचक भने। अनि क्वालिटेटिभ कि तपाईँको क्वान्टिटेटिभ भनेको दुवै प्रयोग, क्वान्टिटेटिभ पनि क्वालिटेटिभ पनि। र अर्को कुरा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ आवधिक रूपमा हेर्दाखेरि अफिसरको वर्षको 2 पटक, तर साउनमा गर्ने चाहिँ अलिक बढी भ्यालुएबल, अनि तपाईँको चाहिँ अरूको वर्षको 1 पटक नन गजेटेडको होइन।
अनि कसले गर्ने त मूल्याङ्कन भन्दा सुपरभाइजरले। सुपरभाइजर यसको नम्बर कति दिन्छ त? 40। 3 तहमा गर्छौँ हामीले, होइन? 25 नम्बर चाहिँ तपाईँको चाहिँ 40मा सुपरभाइजरले, 10 चाहिँ सुपरभाइजर प्लस सुपरभाइजरको पनि सुपरभाइजर, त्यसलाई पुनरावलोकनकर्ता भन्छौँ, पुनरावलोकन समितिले, होइन? र अनि लास्टमा चाहिँ समितिले 5 नम्बर, समितिमा चाहिँ एक्सटर्नल प्रतिनिधि पनि हुन्छ, निकायको प्रमुख हुन्छ र कर्मचारी प्रशासन महाशाखाको वा शाखाको प्रमुख हुन्छ। भनेपछि यसलाई चाहिँ हामीले चाहिँ कहाँ उपयोग गर्छौँ त भन्दाखेरि चाहिँ सैद्धान्तिक रूपमा यसको उपयोग गर्ने कुराहरूमा चाहिँ हाम्रो निजामति सेवा ऐनहरूले पनि सैद्धान्तिक रूपमा उपयोग गर्छु भनेको छ। सैद्धान्तिक रूपमा उपयोग गर्ने भनेको के त? कर्मचारीको सञ्चारको लागि, कर्मचारीको वृत्ति विकासको लागि, अनि तपाईँको चाहिँ कर्मचारीको चाहिँ तपाईँको चाहिँ यो सेवाको स्तर बढाउनको लागि र प्रशासनिक प्रयोजनको लागि, चार प्रकारले हामीले यसलाई चाहिँ प्रयोग गर्छौँ। त्यो नेपालको लागि पनि त्यही नै हो। तर व्यवहारमा चाहिँ हामीले के भनेका छौँ त भन्दा चाहिँ पुरस्कार, प्रोत्साहन, मनोनयन, मान पदवी, छात्रवृत्ति आदिको लागि मात्रै यसलाई बढी प्रयोग गर्छौँ, खासै गर्दैनौँ। तर तपाईँ मैले कर्मचारीको मूल्याङ्कन कति गऱ्यौँ गरेनौँ भन्ने कुराहरू पनि अब अर्थहीन हुनु सुरु गर्यो। किनभने सबै कर्मचारीलाई बराबर नम्बर दिन्छौँ, होइन? र एउटा औपचारिकतामा मात्रै नम्बर दिन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ मूल्याङ्कन त्यति भएको छैन, यो निकै औपचारिक भएर गएको छ। त्यस कारणले गर्दा अघि मूल्य मानक नै तपाईँको चाहिँ वस्तुपरक बनाएनौँ। पहिलो पक्ष लक्ष्य तोकिएको र लक्ष्य नतोकिएको कामहरू राख्यौँ। दोस्रो पक्ष चाहिँ तपाईँको चाहिँ औपचारिक भयो, सबैलाई फुल मार्क दिन्छौँ। तेस्रो पक्ष हामी कसैलाई बिगार्न वा सपार्न पर्यो भनेदेखि चाहिँ फेरि चाहिँ तानाबाना गर्छौँ, होइन? भनिसकेपछि यी तिनवटा पक्षको, अनि यसलाई बढुवाको बेलामा बाहेक प्रयोग गर्दैनौँ। बढुवामा पनि सबैले फुल मार्क पाइसकेपछि त यसको पनि मान्यता भएन। अब रह्यो तपाईँको तकमा मान पदवीको लागि। मान पदवीको लागि नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ पोहोरसम्मको तपाईँको चाहिँ यो अलङ्कार विभूषण कमिटीको सदस्य हो म। त्यो बेलामा चाहिँ मैले हेरेँ, जो जो व्यक्तिले काम गर्दैन, जो जो सचिवज्यूले काम गर्दैनन्, जो जो मन्त्रीज्यूले काम नराम्रो गर्नुहुन्छ, यस्तो व्यक्तिको मात्रै नाउँ सिफारिस भएर आएको हुन्छ, होइन? कर्मचारी युनियनका मान्छेहरूको मेयरलाई सिफारिस गर्नु त भने मेयरले आफैले मात्रै, काठमाडौँ महानगरमा अहिलेको सामान्य प्रधानमन्त्री त्यतिखेर मेयर हुनुहुन्थ्यो, उहाँले कसैको पनि मूल्याङ्कन सिफारिस गर्नु भएन। जुन जुन मेयरले सिफारिस गर्नुभएको छ अलमोस्टली आफ्नो नाउँ सिफारिस गरेर पठाउनु भयो, आफ्नो नाउँ त सिफारिसै गर्नु हुँदैन। यी विभिन्न कारणले गर्दाखेरि पनि कार्य सम्पादन मैले निजामती राजनीतितिर नजानुहोस्, होइन? राजनीति पदाधिकारीको लागि छुट्टै कुराहरू छ, जे होस् त्यसलाई मैले विभूषण, अलङ्कार, पदवी, मान पदवीमा पनि यसलाई त्यति प्रयोग गरेको देखेनौँ भनेर मैले भने। अब 3 नम्बर प्रश्न सजिलो सोधेँ मैले। 3 नम्बर प्रश्न सजिलो किन सोधेँ त भन्दा चाहिँ आजभोलि पनि हामी सरदार भीमबहादुर पाण्डेको जस्तो प्रशासन, रामचन्द्र मल्होत्राको जस्तो प्रशासन, यदुनाथ खनालको जस्तो प्रशासन, अथवा तपाईँको चाहिँ फलानुको जस्तो प्रशासन, लोकबहादुर विष्टको जस्तो प्रशासन भन्छौँ, भन्न चाहिँ भन्छौँ हामी। त्यो के तिनीहरू साँच्चै चाहिँ प्रशासक राम्रा थिए त? होइन, थिए, तर लोकतन्त्र थिएन। मैले त्यही भनेको छु, लोकतन्त्र मानव अधिकार नभए पनि राणाकालमा शासन र प्रशासन दुवै कठोर थियो, दुवै कडा थियो, दुवै राम्रो थियो भन्छौँ, भन्न खोजेको। योग्यता प्रणाली थिएन त्यो बेलामा, लोकतन्त्र पनि थिएन, तर प्रशासन पनि राम्रो, शासन पनि राम्रो भनेर आजभोलि लेखेको हामी पाउँछौँ। राणाकालीन प्रशासनको प्रमुख चरित्र के थियो त उसो भए? र तपाईँको चाहिँ यसका चाहिँ तपाईँका प्रशासनका चाहिँ क्षेत्रीय केन्द्रीय सङ्गठनहरू के थिए भनेर मैले दुईवटा कुरा भने। पहिला राणा शासन कहिलेदेखि कहिलेसम्म भयो भनेर तपाईँले एउटा ब्राकेट राखिदिनुहोस्। अब राणाकालमा के हुन्थ्यो त भन्दा निजामती र गैर निजामती, निजामति सेवा ऐन थिएन, निजामती र जङ्गी छुट्दैन थियो, प्रहरी र जङ्गी छुट्दैन थियो, न्यायाधीश र तपाईँको जङ्गी छुट्दैन थियो, प्रधान सेनापति, प्रधानमन्त्री, मुख्य सचिव, प्रधान न्यायाधीश एउटै व्यक्ति हुन्थ्यो, त्यसलाई श्रीतिन महाराज भन्थ्यौँ। अनि राजाको भूमिका सीमित थियो, साङ्केतिक थियो, सबै राणाले काम गर्थ्यो, होइन? यस्तो यस्तो प्रकारको कुराहरू भएको हुनाले पन्जापत्रबाट सबै राजाको अधिकार चाहिँ तपाईँको चाहिँ संसद थिएन, जङ्गबहादुरले लिइहाल्यो, आफ्नो भाइहरूमा यसलाई हस्तान्तरण गर्दै लग्यो भने मैले। त्यो बेलामा राणाले युद्धको घोषणा गर्ने, शान्ति गर्ने, समझौता गर्ने, कर्मचारीको नियुक्ति गर्ने, खोसुवा गर्ने, जङ्गी र निजामती कर्मचारीको चाहिँ माथि नियन्त्रण गर्ने, अदालतमाथि नियन्त्रण गर्ने, मृत्युदण्ड लगायतका कुराहरू निर्धारण गर्ने र कहिलेकाहीँ चाहिँ मृत्युदण्ड फुकुवा गरिदिने, यस्ता कुराहरू पनि त्यो बेलामा राणा आफैले गर्थे। राणा भनेको चाहिँ निकै शक्तिशाली थियो त्यतिखेर भने मैले। अर्को पजनीमा नियन्त्रण, अर्को कानुन बनाउने काम पनि उसैले गर्थ्यो। अहिलेको जस्तो संसद थिएन, पछि कौशल अड्डा भन्यौँ, त्यसले ड्राफ्ट गर्थ्यो, प्रधानमन्त्री तपाईँको चाहिँ राणा प्रधानमन्त्रीले सबै त्यो कुराहरू गर्थ्यो, होइन? सम्बोधन गर्ने, भोट र चिनसँग अङ्ग्रेजसँग सम्बन्ध कायम गर्ने। उत्तरतिर भोट राज्य थियो हामीसँग, पछि त्यसलाई चिन भन्यौँ। दक्षिणतिर अङ्ग्रेजको उपनिवेश थियो, अहिले हामी भारत भन्छौँ।
यो देशसँग चाहिँ तपाईँको चाहिँ एक्सचेन्ज गर्ने, यो तपाईँको जनप्रति के अरे कूटनीतिक एक्सचेन्ज गर्ने, त्यसलाई चाहिँ तपाईँको प्रतिनिधि भन्ने, इन्भोय भन्ने, यस्ता कुराहरू थियो। त्यो सबै राणाले गर्थ्यो। त्यो बेलाका प्रमुख पदहरू कमान्डर इन चिफ सबभन्दा ठुलो पद त्यो भनेको श्रीतिन महाराज होइन। जङ्गी लाट, त्यसपछि जङ्गी लाट चारवटा इलाकामा हुन्थ्यो, चारवटा इलाका, उत्तरी कमान्डिङ जनरल, दक्षिणी कमान्डिङ जनरल, पकज र पुकज, पूर्वी र पश्चिमी। उत्तरको चाहिँ सबभन्दा शक्तिशाली हुन्थ्यो। रोलमा भएको व्यक्ति चाहिँ नेक्स्ट कमान्डर इन चिफ को हुन्छ त भन्दा चाहिँ जो तपाईँको उकजा हुन्थ्यो त्यही हुन्थ्यो भने मैले होइन। चौतरिया, त्यसपछिका तल अहिलेका मन्त्री जस्ता गुरु पुरोहित, उसले चाहिँ तपाईँको राजालाई सल्लाह दिने इत्यादि, राणालाई सल्लाह दिने, काजी अहिलेका सचिवहरू जस्ता, कपरदार खजान्ची, मिर मुर्सी, हजुरिया जर्नल जस्ता पदहरू हुन्थ्यो। र केन्द्रीय स्तरमा रहेका निकायहरू चाहिँ खड्ग निशाना अड्डा, आजभोलि हामी प्रधानमन्त्री कार्यालय भन्छौँ, यसले ऐन बनाउने, लालमोहर सदर गर्ने अथवा मेमो सदर गर्ने, निर्णय गर्ने भनेको महत्त्वपूर्ण आदेश दिने, भर्मिना भनेको चाहिँ माफी मुल्तवी गर्ने, बक्सिस दिने, ठेक्का गर्ने, दरबन्दी क्रिएट गरिदिने, बिन्तीपत्र निकासी अड्डा होइन, यसले तपाईँको चाहिँ उजुरी गर्ने, उजुरीबाट निकासा लिने, मुलुकी बन्दोबस्ती अड्डा अहिलेको गृह प्रशासन होइन, 7वटा फाँट थिए यसमा होइन। अनि मुन्सी खाना अहिलेको परराष्ट्र मन्त्रालय, कुमारी चोक कमान्डरी किताबखाना होइन, यसले के के काम गर्छ भन्ने त्यहाँ राखेको छु। अनि मुलुकी खाना अहिलेको तपाईँको चाहिँ ढुकुटी सञ्चालन गर्ने अर्थ मन्त्रालय, कौशी तोसाखाना, हाजिरी गोस्वारा, डाइरेक्टर जनरल अफिस, परीक्षाको लागि चाहिँ तपाईँको 4 पास, तपाईँको चाहिँ 11 पास भनेर परीक्षा चाहिँ दरखास्त परिषदबाट लिने भनेर पछिल्लो समयमा चन्द्र शमशेरको बेलामा यस्तो कुराहरू भएको थियो, तर त्यो भएन। र त्यो बेलामा क्षेत्रीय प्रशासनको लागि चाहिँ तपाईँको 9वटा क्षेत्रमा विभाजित थियो र 32वटा जिल्लामा र 16-17वटा तपाईँको चाहिँ आश्रित राज्य होइन। 9वटा क्षेत्र विभाजन भनेको तराई, पूर्व क्षेत्र, तपाईँको चाहिँ मध्य, पूर्व मध्य, पूर्व माझ, पश्चिम, पश्चिम माझ, पश्चिम मध्य, दक्षिण र काठमाडौँ उपत्यका भनेर वर्गीकरण गरेको रहेछ। जिल्ला चाहिँ तपाईँको चाहिँ 32वटा जिल्ला, पहाडमा 20, भित्री मधेसमा 3, पूर्वी मधेसमा 5, पश्चिम मधेसमा 4। उपत्यका आश्रित प्रशासन भनेको चाहिँ त्यहाँ चाहिँ 22 24 भन्ने सुन्नुभएको छ तपाईँले, त्यसलाई नेपालमा मिलाउनलाई मिलाइ नसकेको तर नेपालले प्रोटेक्टेड गरेर राखेको। अनि न्याय प्रशासन, दौडा र तपाईँको चाहिँ दौडा प्रथा, यो पनि अफिस होइन तर चाहिँ तपाईँको चाहिँ अफिस नभए पनि तपाईँको चाहिँ अहिलेको सतर्कता केन्द्र जस्तो, अहिलेको अख्तियार जस्तो ठाउँ ठाउँमा गएर स्टिङ अपरेसन गर्ने सर्वशक्तिमान निकाय। पदाधिकारी चाहिँ तपाईँको चाहिँ क्षेत्रीय हाकिम, जिल्लाको बडा हाकिम, उपजिल्लाका अधिकृतहरू। उपजिल्ला भनेको ब्लक, ब्लकमा चाहिँ अधिकृत हुन्थ्यो, हाकिम हुन्थ्यो होइन। जिल्लामा चाहिँ बडा हाकिम हुन्थ्यो, क्षेत्रमा हाकिम हुन्थ्यो, क्षेत्रीय हाकिम। जिल्लाको बडा हाकिमलाई अलि ठुलो मान्थ्यौँ हामीले, नाम चाहिँ अलिक ठुलो जस्तो लाग्थ्यो तर तपाईँको क्षेत्रको चाहिँ प्रमुख चाहिँ ठुलो हो भने मैले होइन। यो चाहिँ अहिलेको अवस्था थियो भने मैले। अब दोस्रोमा गएपछि यसमा पनि अलिकति तपाईँलाई असिलो तपाईँलाई प्रश्न राखेँ मैले। यो चाहिँ किन राखेको त भन्दाखेरि चाहिँ राष्ट्र प्रशासनसँग रिलेटेड प्रश्न। तपाईँको बजेट नहेर्नु होला, बजेट र आर्थिक सर्वेक्षण तपाईँले त्यो वर्षको अलिकति मेजर कुराहरू हेरिदिनुहोस् भनेर भने मैले होइन। त्यस कारणले गर्दा बजेटलाई तपाईँले हेर्दाखेरि चाहिँ जहिले पनि मैले तिनवटा प्रश्न चारवटा ठाउँ हेर्नुहोस् भन्छु मैले बजेट पढ्दाखेरि। एउटा तपाईँको चाहिँ बजेटका नीति, उद्देश्य, प्राथमिकता, नीति एउटा उद्देश्य, एउटा नीति, अर्को प्राथमिकता, तिनवटा भने मैले। चौथो चाहिँ तपाईँको स्रोत विनियोजन, यी चारवटा कुरा हेर्नुहोस् भनेको छु मैले। यसमध्ये अहिले मैले नीति उद्देश्यतिर गएँ म। वार्षिक बजेट मार्फत सरकारले प्रतिबद्धताको घोषणा पनि गर्दछ, जसले सरकारको दृष्टिकोण र नीतिलाई स्पष्ट पार्छ। सरकारको दृष्टिकोण के छ, उसले कस्तो नीति लिन गइरहेको छ भन्ने कुरा स्पष्ट पार्छ। 83-84को बजेट भर्खरै संसदबाट पारित गर्यो होइन। यसले चाहिँ तपाईँको चाहिँ के गरेको छ त भन्दा चाहिँ आर्थिक समृद्धि र रूपान्तरणको दिशा स्पष्ट पार्न विगतको बजेटभन्दा कति चाहिँ अग्रसर छ त। अहिले छुट्टै तपाईँको चाहिँ म्यान्डेट भएको सरकार छ, 2/3 मेजोरिटी भएको सरकार छ, झन्डै 2/3 मेजोरिटी भएको। अनि तपाईँको चाहिँ जेनजीको आन्दोलन पछाडि चाहिँ यसले धेरै कामहरू गर्छ भन्ने पनि धेरैले अपेक्षा गरेका छन्। त्यस कारणले गर्दा यो कति अग्रगामी छ भन्दा पहिलाको भन्दा प्रतिबद्धताका सापेक्षमा रहेर प्रतिबद्धता के गर्यो, एउटा प्रश्न हो यो, यसमा पुछेर गाँचेको छैन मैले चाहिँ। अब अलिकति के राख्न सक्नुहुन्छ त भन्दा प्रत्येक वर्षको बजेट वक्तव्यले कुनै न कुनै सुधारका कुराहरू लिएर आएको छ, तैपनि यो सरकारको चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ राष्ट्रको तपाईँको चाहिँ गन्तव्य योजना अथवा चाहिँ लङ टर्म तपाईँको चाहिँ प्लानबाट यो भिजनबाट पर जान सक्दैन, संविधानको भिजनभन्दा पर जान सक्दैन। अहिलेको वर्ष आएको बजेट आगुनदेखि अब पर्सिदेखि लागू हुने बजेट, 4 दिनपछि लागू हुने बजेट चाहिँ 83-84 को बजेट, यो चाहिँ तपाईँको विशेष परिस्थितिमा आएको छ। भन्न त हामी सबै बजेटलाई विशेष परिस्थितिमा भन्छौँ, यो चाहिँ विशेष परिस्थिति नै हो। किन विशेष परिस्थिति त भन्दाखेरि चाहिँ यो बेलामा चाहिँ हामीले चाहिँ आन्दोलन गऱ्यौँ। आन्दोलन गरेको आधारबाट चाहिँ हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अलिकति चाहिँ तपाईँको चाहिँ छुट्टै एउटा जनादेश, छुट्टै आशा, छुट्टै अपेक्षाको कुराहरूबाट चाहिँ हामीले सोध्न सुरु गऱ्यौँ, होइन। अत्यधिक जनबल पनि छ यसलाई, अत्यधिक तपाईँको चाहिँ यो चाहिँ बल पनि पाएको छ। रकेश स्टाइलबाट सबै कुरा समाधान हुन्छ भन्ने कुरा जनताले नै विश्वास गरेका छन्। पहिला पनि तपाईँको हामीले त्यसै गरी विश्वास गरेका थियौँ। अहिलेको पार्टीको अध्यक्षले हामीले 100 दिन मात्रै सरकार चलाउन पाएँ भने के के गर्छौँ भनेर भन्नुभएको थियो। त्यस्तै 100 दिन उहाँहरूले चुनाव सरकार बनाउने बित्तिकै फेरि के गर्नुभयो त 100 दिनको घोषणा पनि गर्नुभयो, 100 दिनको लक्ष्य पनि राख्नुभयो, 100 दिनको कार्यक्रम पनि ल्याउनुभयो, 100 बुँदे सुशासनका योजना पनि लिएर आउनुभयो। त्यस कारणले चाहिँ त्यही सुशासन र त्यही 100 दिनको कुरालाई चाहिँ समृद्धिमा चाहिँ बजेटमा कति त्यसलाई चाहिँ रिफ्लेक्ट गराएको छ भन्ने कुराहरू अब हेरौँ हामीले। त्यो हेर्दाखेरि हामीले के देखाउँछ त भन्दाखेरि चाहिँ 3 दर्जन 37, 36, 37, 37, 38वटा यसले चाहिँ विशेष प्रतिबद्धता गरेको छ यो वर्ष बजेटले। जस्तो कि उद्यम व्यवसायमा राहतको तपाईँको चाहिँ राहत दिने, जसको माध्यमबाट चाहिँ मध्यम वर्ग मिडल क्लास चाहिँ बढ्छ। नेपालमा तपाईँको चाहिँ लगभग 70-80% मिडल क्लास छ। त्यो मिडल क्लास 20% लोयर क्लास छ, 70% तपाईँको मिडल क्लास छ, बाँकी रहेको 10% 10 मात्रै अप्पर क्लास छ। उसमा मिडल क्लास माथि गयो भनेदेखि अर्थतन्त्र राम्रो हुन्छ भन्ने बजेटले सोचेको छ र त्यसको लागि ट्याक्स रिबेट गर्छु, मैले कर छुट गर्छु इत्यादि भनेको छ। अनि नेपाल सरकारको बोझिलो सङ्गठन क्षमता भयो त्यसलाई चुस्त बनाउँछु भनेको छ। लागत न्यूनीकरण र चाहिँ तपाईँको चाहिँ दक्षता अभिवृद्धि मार्फत संस्थागत सुधारको तपाईँको अर्को आयाम बनाउने भनेपछि त अघि हामीले चाहिँ बिहारी भन्यौँ नि, त बिहारी गर्ने भन्यो यसले, त्यो शब्द प्रयोग गरेर छुट्टै शब्द प्रयोग गर्यो होइन। र चाहिँ अर्कोले के भन्यो त भन्दा चाहिँ सहज रूपमा सेवा सुनिश्चित गर्ने, नीतिगत सुधार गर्ने, कानुनी प्रबन्ध गर्ने पनि भन्यो। कार्यप्रणालीको लागि चाहिँ आक्रामक श्रृङ्खलामा चाहिँ को रूपमा सुरु गर्नको लागि पुँजीगत खर्चको गति र लय फेर्ने भन्यो। पुँजीगत खर्च कहिले पनि राम्रो भएन। पुँजीगत खर्च बढ्यो भने अर्थतन्त्रमा चाहिँ प्रभावकारी माग सिर्जना हुन्छ, कमाउन सक्ने क्षमता बढ्छ भनेर सरकारले अलिक छुट्टै रूपबाट सोध्छु भन्यो। अर्को म तपाईँको च्याट बक्सको लास्टमा मात्रै हेर्छु है। अनि त्यसपछि तपाईँको चाहिँ स्वच्छ सहर, तपाईँको चाहिँ सहज यातायात र सुरक्षित चलायमान अर्थतन्त्र, अर्को यसले दृष्टिकोण राख्यो। सहरलाई स्वच्छ बनाउँछु, यातायातलाई सहज बनाउँछु भन्यो। सहर स्वच्छ कसरी बनाउने होला होइन? अहिले तपाईँको ट्राफिकको दिबिक्री भएको बेलामा ट्राफिकले अस्तिसम्म बढी पेलेको थियो, म अस्ति हिजोबाट कलिक कम पेल्न सुरु गर्यो, आजबाट फेरि तपाईँको ट्राफिक अस्तव्यस्त भएको छ। विकास र वातावरण बिचको चाहिँ द्वन्द्व होइन, तपाईँको चाहिँ सामञ्जस्य कायम गर्ने भनेर भन्यो यसले होइन। अब सामञ्जस्य कति कायम गर्यो अहिले हामी हेरौँला होइन। अनि तपाईँको चाहिँ नवीन एवं वैकल्पिक वित्तीय उपकरण होइन, नवीन अहिलेसम्म प्रयोग नगरेका छुट्टा छुट्टै सधैँभरि एउटै रूपमा कति जाने भन्ने किसिमबाट यसले नवीन रूपमा सोध्छु भन्यो। वैकल्पिक वित्तको प्रयोग गर्छु, ऐन पनि लिएर आएको छ अघिल्लो सरकारले, यसले पनि त्यसलाई चाहिँ हुबहु अगाडि बढाउँछु भनेर भन्यो। अनि तपाईँको चाहिँ वैदेशिक मुद्राको सुविधाजनक सञ्चित रहेको छ अहिले, त्यसलाई चाहिँ एउटा सोभरेन होइन नेपाल होइन मदर अफ नेपाल फन्ड अथवा सोभरेन वेल्थ फन्डमा चाहिँ परिचालन गर्ने भन्ने किसिमको नयाँ सोच लिएर आएको छ होइन। यो एउटा नयाँ दृष्टिकोण हो, यो राम्रो हो कि होइन अहिले छलफल गरौँला। सार्वजनिक संस्थालाई बलियो बनाउने, सूचना प्रविधिलाई विस्तार गर्ने, नेपाललाई एआईको युगमा आत्मविश्वासको साथ प्रयोग गर्ने, अहिले नै आत्मविश्वास नभए पनि अहिले नै प्रयोग गरेको छ, प्रवेश गरिसकेको छ, अझै आत्मविश्वासको साथ चाहिँ एआई युगमा प्रवेश गराउने भन्छ। विद्युत प्राधिकरणलाई तपाईँको चाहिँ पुनर्संरचना गर्ने, संस्थानलाई पुनर्संरचना गर्ने होइन। अनि तपाईँको चाहिँ निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न तपाईँको चाहिँ खुल्ला गरिदिने, नेपालमा चाहिँ निजी क्षेत्रले बनाएको बिजुली नेपाल सरकारबाट नेपाल सरकारको अनुमति नगरिकन सिधै तपाईँको चाहिँ विदेशमा बेच्न पाउने होइन, एउटा राम्रो कुराहरू लिएर आयो। अर्को भिजन 2040 को दीर्घकालीन योजना लिएर आयो होइन, राम्रो कि नराम्रो भनेर अब भिजन 2040 पनि लिएर आयो। अनि तपाईँको चाहिँ 2100को पनि अर्को छुट्टै छँदैछ, अलिकति कन्फ्युजन पनि भयो कि। व्यक्तिगत तपाईँको चाहिँ क्रेडिट स्कोरिङ स्कोरिङ गर्ने रे, मेरो चाहिँ विश्वसनीयता कति छ त्यसको आधारमा चाहिँ तपाईँको चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ यो चाहिँ P to peer to peer भनेपछि व्यक्तिले व्यक्तिलाई ऋण दिनको लागि पनि एउटा चाहिँ छुट्टै नियमन संयन्त्र बनाउने भन्यो। P to P कति राम्रो हो, राम्रो हो कि होइन? यसले झन् तपाईँको मिटर ब्याज जस्तो अगाडि जाला कि नियमन प्रभावकारी चाहिएला भनौँ। अनि तपाईँको चाहिँ अर्को शैक्षिक तपाईँको चाहिँ इकोसिस्टम सुधार गर्ने, 5 वर्षभित्र 24 घन्टा खानेपानी आपूर्ति गरी आउने गरी चाहिँ व्यवस्थापन सुधार गर्ने। अहिले तपाईँको 55%लाई मात्रै पानी आउँछ, त्यो पनि 24 घन्टा आउँदैन, केही केही ठाउँमा मात्रै आउँछ, 24 घन्टा त कहीँ पनि आउँदैन। स्वास्थ्य प्रणालीमा उल्लेख्य सुधार गर्ने र नवउद्यम, स्टार्टअप, नवप्रवर्तन, नवउद्यमीलाई रूपान्तरणको आधार बनाउने भनेर भन्यो। अब यी विषयवस्तुहरू कति तपाईँको नवप्रवर्तनकारी भए, कति अग्रगामी भए, पहिलाको सरकारले सुरु गरेको भन्दा यी कति चाहिँ अगाडि छन्, कति राम्रा छन् भन्न खोजेँ मैले, होइन? प्रश्नले भन्यो। अब मैले के भने त बजेटका नीति, उद्देश्य र प्रतिबद्धता पुरा पुरा कार्यान्वयनबाट देखिने कुरा हुन्, होइन? प्रतिबद्धता पुरा चाहिँ कार्यान्वयनबाट देखिन्छ। बजेटको सफलता दृष्टिकोण त्यसको समर्थन गर्ने कार्यक्रम, विनियोजन र कार्यान्वयनको प्रतिबद्धताको स्तरमा पर्छ। पहिलो त रकम कति तपाईँको चाहिँ नीतिलाई सम्बोधन गर्नको लागि कार्यक्रम छ कि छैन, कार्यक्रमलाई तपाईँको चाहिँ कार्यान्वयन गर्नको लागि बजेट छ कि छैन, त्यो कुराबाट देखिने भयो। दोस्रो कुरा चाहिँ त्योभन्दा पनि बढी के बढी देखिने भयो त भन्दा चाहिँ पैसा मात्रै तपाईँको राखेर भएन, खर्च हुन्छ कि हुँदैन। अनि नीति त तपाईँको चाहिँ सरकारले गर्ने कार्यान्वयन गर्ने होइन, कतिपय नीतिहरू निजी क्षेत्रले कार्यान्वयन गर्ने, निजी क्षेत्रको विश्वास जित्न सकेको छैन अहिले मैले भन्छु। त्यस कारणले गर्दा धेरै अपेक्षा र आशा गरिएको नवीन बजेट तपाईँको चाहिँ आउँछ भनेर चाहिँ हामीले विश्वास गरेका थियौँ। बुद्धिजीको अपेक्षा पनि त्यस्तै थियो, जनताको अपेक्षा पनि त्यस्तै थियो, तर त्यस्तो आएन भन्ने कुराहरू छ। किन त भन्दा चाहिँ अब मैले भन्छु, नवीनतम दृष्टिकोण नभई विगतको कुराहरूको निरन्तरता छ, के पनि नयाँ छैन, होइन? परार सालको तपाईँको चाहिँ वर्षमान पुनको पोहोरको तपाईँको चाहिँ विष्णु पौडेलको र उसको तपाईँको चाहिँ यो प्रकाश शरण महतको कुरा हेऱ्यो भनेदेखि अहिले हामी धेरै फरक पाउँदैनौँ, एक दुईवटा कुरा बाहेक फरक पाइँदैन। सामान्य कार्यलाई धेरै महत्त्व र महत्त्व दिनुपर्ने कुरालाई कम प्राथमिकतामा राखेको पनि पाउँछौँ हामीले। यसले गर्दाखेरि पनि के भयो त अलिकति अलमलमा पऱ्यो कि अथवा के गर्ने होला भन्ने किसिमको अलमल चाहिँ सरकारमा चाहिँ एउटा त फेरि भर्खरै चाहिँ चुनाव जित्ने बित्तिकै बजेट बनाउनु पर्यो, त्यसले पनि होला, होइन? हुन त जित्छु भन्ने भइसकेपछि पहिले नै बजेट बनाउन सुरु गरे भन्ने पनि हामीले सुनेका थियौँ। अनि घोषणालाई समर्थन गर्ने कार्यक्रम र विनियोजन नै छैन। निजी क्षेत्र र चाहिँ बाह्य क्षेत्र परिचालनमा कमजोर घोषणा, दीर्घकालीन दृष्टिकोण, आवधिक योजनाको दृष्टिकोणलाई ओझेलमा पार्ने गरी आयो। पियर टु पियर लगानीले र सोभरेन वेल्थ फन्ड, यो चाहिँ तपाईँको नयाँ कन्सेप्ट हो, यसले चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रलाई झन् तहस नहस बनाउँछ कि। त्यसै सहकारी चाहिँ तपाईँको चाहिँ लघुवित्त सहकारी मिटर ब्याजीले खत्तम बनाइसकेका छ, फेरि यसले नराम्रो लिएर आउँछ कि भन्ने मैले। र त्यसपछि के भने त भन्दा चाहिँ अनि मध्यम वर्गको विस्तार भनेको के, कसरी गर्ने, ट्याक्स रिबेट मात्रै त्यो कुराहरू हो कि अरू कुरा पनि चाहिन्छ भन्ने कुरामा पनि यो त्यति ध्यान भएन, होइन? अनि अर्को कुरा यसले के गर्यो त भन्दा चाहिँ निम्न वर्गलाई चाहिँ झन् ध्यान दिएन भन्ने आरोप लाग्यो। अनि नेपाली पुँजीपतिले बाहिर लगानी गर्न पाउने जुन व्यवस्था पुरानो व्यवस्था थियो त्यसलाई निरन्तरता दियो। यसले गर्दा हाम्रो सञ्चित एउटा एकतिर सोभरेन तपाईँको चाहिँ फन्डमा चाहिँ वेलफेयर फन्डमा खर्च गर्ने, अर्को विदेशमा लगानी गर्न पाउने भएपछि त हाम्रो चाहिँ तपाईँको सञ्चित पनि सकिने हो कि। यो बेलामा के गर्ने होला हामीले, हाम्रो चाहिँ तपाईँको चाहिँ आयातमा आयात अर्थतन्त्र चाहिँ कसरी धान्ने होला र बाह्य मूल्यको नीतिबाट पर्ने असरलाई उपेक्षा, साइड इफेक्ट इन्डियाले लिएर आएको नीतिबाट नेपाललाई कस्तो असर पर्छ, अथवा कतारमा द्वन्द्व भयो भने, साउदी अरेबियामा द्वन्द्व भयो भने, इराक इरान युद्धले नेपालमा पर्ने असरहरू हामीले त्यति हेरेनौँ। कर्मचारीको मनोबल र तपाईँको चाहिँ कमजोर भयो, कार्यान्वयनमा समस्या, होइन? कर्मचारीको र तपाईँको चाहिँ अझ तपाईँको निजी क्षेत्रको पनि भन्नुहोस्, यी दुईटाको तपाईँको चाहिँ मनोबल कमजोर भएपछि निजी क्षेत्र कसरी लगानी गर्न आउँछ र कर्मचारीले तपाईँ कसरी सपोर्ट गर्छन् भन्ने कुराहरू स्पष्ट देखियो। त्यस कारणले गर्दाखेरि चाहिँ यो बजेट धेरै हुन त धेरै सफलता असफलता कार्यान्वयनको क्रममा देखिन्छ, तर कार्यान्वयन नै त राम्रोसँग जाने अथवा चाहिँ नयाँ दृष्टिकोण लिएर आउने कुराहरू छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो पुरानो तपाईँको चाहिँ आउट अफ बक्सबाट यसले जान सकेन। अघि हामीले बिआरई भन्यौँ नि त, पब्लिक सेक्टर तपाईँको चाहिँ इनोभेसनको मोडेलबाट यो जान सकेन।
अनि तपाईँको चाहिँ हामीले धेरै अपेक्षा गरेका थियौँ होइन, त्यस्तो कुरा धेरै विद्वान अर्थमन्त्री पाएका छौँ हामीले होइन, धेरै म्यान्डेट भएको सरकार पाएका छौँ, त्यो अलिक म्याच गरेन भन्ने खोजेँ मैले। अब 5 नम्बरमा चाहिँ आर्थिक नीतिको महत्त्वपूर्ण स्तम्भको रूपमा रहने मौद्रिक नीति 2083 नेपाल राष्ट्र बैंकले जारी गरेको छ। बजेट जस्तै यो पनि जारी गर्यो होइन। बजेट तथा मौद्रिक नीति एकअर्कालाई सहयोग गर्ने गरी आर्थिक नीतिको उद्देश्य पुरा गर्न सघाउँछन्। यी दुवै आर्थिक नीतिका चाहिँ तपाईँका चाहिँ महत्त्वपूर्ण दुईटा पक्ष हुन्। चारवटा पक्षमध्ये दुईटा पक्ष यिनीहरू हुन्। यी दुई नीतिबीचको सैद्धान्तिक भिन्नता उल्लेख गर्नुहोस्। मौद्रिक नीति 2083 का प्रमुख प्रावधानहरू पनि उल्लेख गरिदिनुहोस्। तपाईँको चाहिँ के फरक छ दुईटामा? मौद्रिक नीति र वित्त नीतिमा के, बजेटमा के फरक छ? बजेटलाई हामी वित्त नीति भन्छौँ, के फरक छ एउटा कुरा, अथवा चाहिँ तपाईँको चाहिँ भिन्नता के छ? अर्को कुरा चाहिँ अहिलेको वर्षका मेजर प्रावधानहरू सबै चाहिएन, मेजर प्रावधानहरू के के हुन् मौद्रिक नीतिको दुईटा कुरा भने यो पनि प्र्याक्टिकल, तपाईँले मौद्रिक नीति एकपल्ट सिरियसली पढिदिनुहोस् पनि भन्न खोजेको हो। भनेपछि मैले उसमा मौद्रिक नीतिलाई के भने त भन्दा चाहिँ मुलुकको वित्तीय स्रोतलाई उत्पादन, रोजगारी र वित्तीय स्थायित्व कायम गरेर भुक्तानी प्रणालीलाई बलियो बनाउने उद्देश्य लिएर जारी गरिने नीति अथवा मनीको सप्लाई, साखको नियन्त्रण होइन भनेको चाहिँ, अनि ब्याज दर र विदेशी विनिमय, यदि चार कुरालाई प्रभाव पारेर चाहिँ निजी क्षेत्र चलायमान बनाउनको लागि ल्याउने तपाईँको चाहिँ नीति कार्यक्रम नै तपाईँको मौद्रिक नीति हो। यो चाहिँ पहिला त्यसरी ल्याउँदैन थियो, सबै कुरा बजारले नै नियन्त्रण गर्छ, के अरे अटोमेटिक एडजस्टमेन्ट गर्छ भन्ने कुराहरू थियो। 30को महान मन्दीपछि अर्थशास्त्री जोन मेनार्ड किन्सले चाहिँ खुला अर्थतन्त्र पनि बजारमाथि राज्यको हस्तक्षेप चाहिन्छ। खुला अर्थतन्त्रमा पनि तपाईँको चाहिँ त्यहाँको चाहिँ ग्रेट डिप्रेसन भइसकेपछि राज्यकोले प्रभावकारी नियन्त्रण गरेन भनेदेखि राम्रो हुँदैन भनेर भन्यो। अनि त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ राज्यले नियन्त्रण गर्ने, बजारमाथि नियन्त्रण गर्ने एउटा मात्रै टुल्स थियो, त्यसलाई हामीले करेन्सी पोलिसी भन्थ्यौँ, मौद्रिक नीति पनि भन्दैनथ्यौँ, मुद्रा नीति भन्थ्यौँ, करेन्सी पोलिसी भन्थ्यौँ। त्यसले बैङ्कबाट जारी गर्ने पैसाको मात्रै कुरा, साखको कुरा होइन त्यो, मौद्रिकरणको कुरा मात्रै गर्थ्यो त्यसले। अब त तपाईँको चाहिँ वित्त नीति र मौद्रिक नीति एकअर्काका पूरक बनाएर वित्त नीतिका उद्देश्य पुरा गर्नको लागि मौद्रिक नीति परिचालन गर्नुपर्छ भनेर चाहिँ पछिल्लो समयमा हामीले त्यो भन्न सुरु गऱ्यौँ। नेपाल सरकारले पनि तपाईँको चाहिँ 59-60देखि चाहिँ मौद्रिक नीति लिएर आउनको लागि केन्द्रीय मौद्रिक पदाधिकारी वा राष्ट्र बैंक भन्नुहोस् न, त्यसलाई चाहिँ जिम्मेवारी दिँदै आएको छ। राष्ट्र बैंक ऐनले उसलाई जिम्मेवारी दिँदै आएको छ। अब यो दुईटा बिचमा कति फरक छ त होइन, फरकको कुराहरू भने मैले। बजेट भनेको चाहिँ अथवा वित्त नीति भनेको अर्थ राजनीतिक विषय हो। त्यो कति कर लगाउने, जनतालाई कति राहत दिने अथवा सरकारले कति सब्सिडी दिने भन्ने कुरा हो। मौद्रिक नीति चाहिँ विशुद्ध मौद्रिक विषय हो। मौद्रिक नीतिले ब्याज दर नियमित गर्छ, बजेटले चाहिँ राष्ट्रलाई मात्रै बढाउने काम गर्छ। बजेटले आम्दानी र खर्चको कुरा गर्छ, मौद्रिक नीतिले बजार र मूल्यको मात्रै कुरा गर्छ। बजेटले लोकप्रिय विषयवस्तु लिएर आउँछ, कहिलेकाहीँ तपाईँको चाहिँ महिनाको 100 भत्ता, 400 भत्ता, 4000 भत्ता के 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 भन्छ होइन, सुत्केरी खर्च होइन, स्वास्थ्य बिमा भन्छ। तर मौद्रिक नीतिले प्राविधिक कुराहरू गर्छ, उसलाई अर्थ राजनीतिक कुरा, लोकप्रियताको कुरा मतलब छैन। बजेटले समग्र पुँजी निर्माणको कुरा गर्छ, मौद्रिक नीतिले पुँजीको मूल्य मात्रै निर्धारण गर्छ। बजेटले सामाजिक सेवा र लगानीको कुरा गर्छ, मौद्रिक नीतिले वस्तु र सेवाको मूल्य निर्धारण गर्छ। बजेटले सर्वसाधारणसँग प्रत्यक्ष जोडिएका कुरा गर्छ, मौद्रिक नीतिले मूल्यको स्थिरता र अर्थतन्त्रको लगानीको कुरा मात्रै गर्छ, उसलाई व्यक्तिसँग मतलब छैन। बजेटले खर्च होस् भन्छ, मौद्रिक नीतिले अर्थतन्त्र त अनुशासित होस्, अनुशासित लगानी बढोस् भन्छ। यो बिचमा समानता पनि छ। दुवैको उद्देश्य तपाईँको चाहिँ आर्थिक वृद्धि गराउनु हो, रोजगारी पूर्ण कायम गर्नु हो, कहिलेकाहीँ तपाईँको चाहिँ मूल्य स्थिरता कायम गर्ने हो, समग्रगत आर्थिक स्थिरता कायम गर्ने हो, आर्थिक क्रियाकलापलाई गतिशील बनाउने हो। यी पाँचवटा कुरा त नभुलिकन राखिदिनुहोस्। कहिलेकाहीँ तपाईँको चाहिँ समानता भनेर आउँछ, मैले अहिले भिन्नता भनेर भने मैले। अब यो भनिसकेपछि अब नेपालको चाहिँ तपाईँको चाहिँ मौद्रिक नीति कस्तो छ भनेर भने मैले, कहिलेदेखि जारी गर्यो भनेर भने मैले, कस्तो छ त भन्दा चाहिँ होइन, केन्द्रीय बैङ्कले मौद्रिक नीति सञ्चालन गर्दा प्रमुख चारवटा उपकरण प्रयोग गर्छ। एउटा ब्याज दर होइन, तपाईँको चाहिँ ब्याज दरलाई नियमित गराउने काम गर्छ, सस्तो वा महँगो। अर्को मुद्रा प्रदाय, कति पर्सेन्ट मुद्रा सर्कुलेट होस् भन्ने चाहन्छ उसले। अर्को खुला बजार कारोबार होइन, बजारमा चाहिँ तपाईँको पैसा कसरी चाहिँ कारोबार हुने, घटी होला बढी होला त्यो हेर्छ। अनि नगदको सीमा, रिजर्भ कति राख्नुपर्छ, जोखिम आउन सक्छ भनेर हेर्छ। यो कुरा पुरा गर्नको लागि चाहिँ चारवटा चाहिँ तपाईँको चाहिँ कुराहरू चाहिँ किन चाहिएको त भन्दाखेरि चाहिँ चारवटा उद्देश्य पुरा गर्नको लागि, मुद्रास्फीति नियन्त्रण गर्न, मूल्य स्थिरता कायम गर्नको लागि, वित्तीय स्थिरता कायम गर्नको लागि र लगानीको वातावरण बनाउन, रोजगारी विस्तार गर्नको लागि। अब यो चाहिँ अहिलेको वर्षको मौद्रिक नीति पनि विशिष्ट परिस्थितिमा आएको छ। हुन त हामीले बजेटलाई पनि त्यही भन्यौँ, आएको छ। बैङ्कको निक्षेप थुप्रियो। अहिलेको चाहिँ विशिष्ट अवस्था भनेको के त, बैङ्कभरि पैसा छ, लगानी गर्ने ठाउँ छैन। सस्तो ब्याज दरमा ब्याज छ, ब्याज दर छ, तर पैसा छ, लगानी गर्ने ठाउँ छैन, लगानी गर्ने मान्छे नै आउँदैन। मूल्य वृद्धि चाहिँ एकदम ग्यालोपिङ भनेको घोडेटापमा आकाशिएको छ, तर जनता मरेका मरै छन्। वित्तीय मध्यस्थ तपाईँको संस्थाहरू खराब कर्जा र उपयोगमा नआएको सम्पत्तिकोमा बढेको छ। सरकारी क्षेत्रमा समस्या छ, आर्थिक वृद्धि न्यून छ, बेरोजगारी उच्च छ। यो अवस्थामा उसो भए मैले यो अवस्था किन भनिरहेको छु त भन्दा चाहिँ अहिलेको वर्षको मौद्रिक नीतिले यी कुरा सुधार गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। के के सम्बोधन गर्यो त भन्दा मौद्रिक नीतिको कार्यदिशा भने मैले सहज मुद्रा सञ्चित एउटा कार्यदिशा रहेछ, जुन विगतदेखि नै कुरा हो। सुविधाजनक विनिमय सञ्चितको लागि लचिलो मौद्रिक नीति र वित्तीय स्थायित्व, कर्जा पहुँच र गुणस्तर, कर्जाको अधिविकेन्द्रीकरण, तपाईँको चाहिँ केन्द्रीकरण कम गर्ने, बैङ्क पनि खोल्ने, कर्जा पनि धेरै त्यसले लिने होइन, अनि त्यसपछि त्यसले चाहिँ बढी पैसा खेलाउने, अर्थतन्त्र कब्जा गर्ला भनेर अलिकति डराएको रहेछ। खुला बजार कारोबार मार्फत ब्याज दर करिडोरको थप सुविधा अथवा ब्याज दर करिडोर भने पनि तपाईँले ब्याजलाई नियमित गर्ने भन्नुहोस्। अब उसको लक्ष्य के राख्यो? मुद्रास्फीतिलाई 5.5मा हुनसक्छ, कायम गर्न प्रयास गर्ने भन्यो। 7 महिनाको सेवा वस्तु धान्य गरी सञ्चित कायम गर्ने, 6% भन्दा बढी आर्थिक वृद्धि दर कायम गर्ने, गराउनलाई सहयोग गर्ने, बजेटको नीतिलाई सहयोग गर्छु भन्यो। विस्तृत मुद्रा प्रदाय 13% र निजी क्षेत्रमा जाने कर्जाको चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ प्रदाय चाहिँ 12% कायम गर्ने भनेर भन्यो। बैङ्क तथा वित्तीय क्षेत्र सुधारको लागि सुधार गर्छु भन्यो। कसरी सुधार गर्ने त? कर्जाको पुनर्वर्गीकरण गर्छु, भ्याका नआएको कुरालाई फेरि रिसेटल गर्छु भनेको, शाखा विस्तारमा लचकता दिन्छु, खर्च कटौती गर्छु र सबै अभिलेखहरू, सबै प्रक्रियाहरूलाई डिजिटाइजेसन गर्छु र एकपल्ट डिजिटाइजेसन भइसकेका कुराहरू फेरि कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ डाटा इन्टरफेस हुने अवस्था पनि गर्छु भनेर भन्यो उसले। दोस्रो कुरा कर्जा ऋणी र तपाईँको चाहिँ कालो सूचीको व्यवस्था। कालो सूचीको व्यवस्थामा चाहिँ धेरै व्यापारीहरू कालो सूचीमा परेको भनेर गुनासो छ। त्यस कारण चाहिँ तपाईँको चाहिँ व्यक्तिगत जमानीमा कडाइ गर्ने, कालो सूचीमा लाई चाहिँ थोरै व्यक्तिलाई मात्र राख्ने, रुग्ण उद्योगलाई चाहिँ तपाईँको चाहिँ कर्जा पुनरुत्थानका कार्यक्रमहरू लागू गर्ने भनेर भन्यो यसलाई। भनिसकेपछि यो पनि तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि चाहिँ सुधारको कुराहरू लिएर आउँछु भन्यो उसले। अनि अर्को कुरा ब्याज दर र तरलता व्यवस्था, सस्तो ऋण दिन्छु, सस्तो ऋण भनेको ब्याज कम लगाउँछु भन्यो। निक्षेपकर्ताको संरक्षण गर्छु, बिमाहरू गर्छु भन्यो। तरलता उपकरण व्यवस्था होइन तपाईँको चाहिँ व्यवस्था गत वर्षहरूकै कायम गर्छु। सिडी रेसियो अथवा तरलता रेसियो मैले यहाँ भनेको छु। निरन्तरता दिएका अन्य कुराहरू के के छन्? ब्याज दर करिडोर अन्तर्गतका नीतिहरू, नीति दर 4.5, बैंक टु बैंक लेनदेन, निक्षेप सुविधा 2.25%, बैंक दर 6% होइन, तपाईँको अनिवार्य नगद मौद्रिक तपाईँको 4%, जुन गत वर्षकै हो, यो अहिलेको वर्षको होइन फेरि होइन, त्यसैलाई निरन्तरता दिएको छ। अनि तपाईँको चाहिँ वैधानिक तरलता वाणिज्य ब्याङ्कको लागि 12% र तपाईँको विकास ब्याङ्कको लागि चाहिँ तपाईँको चाहिँ 11% भनेर दुईटा कुरामा चाहिँ जोखिमको आधारमा हामीले यसलाई फेरि के गर्यौँ त भन्दा चाहिँ छुट्यायौँ। सम्पत्ति शुद्धिकरण निगरानी होइन, यसलाई चाहिँ तपाईँको एपिजे होइन, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय वित्तीय सूचना इकाइ एपिजेका कुराहरूलाई चाहिँ तपाईँको अवलम्बन गर्छु। ग्रेबाट चाहिँ तपाईँको चाहिँ माथि आउनको लागि राम्रो कामहरू गर्छु, उम्किनलाई राम्रो काम गर्छु भन्ने इत्यादि भनेको छ यसले। अनि समूहको तेस्रो चरणको तपाईँको एपिजे, एसिया पेसिफिक समूहको एपिजे भन्ने तपाईँको चाहिँ यो वित्तीय टास्क फोर्सको चाहिँ छुट्टै एउटा ऊ छ, एसियालाई मात्रै हेर्ने कुरा। त्यसको चाहिँ तेस्रो चरणको प्राथमिकताले औल्याएका कुराहरू 6वटा कुरा औल्याएको छ, मैले यहाँ भनिनँ। त्यो औल्याएका कुराहरू तपाईँको चाहिँ त्यसबाट नै हामी के गर्छौँ त भन्दा चाहिँ कालो सूची वा ब्राउन सूचीमा पर्ने वा ब्लू सूचीमा जाने त्यहीबाट गर्छौँ। त्यसलाई चाहिँ तपाईँको चाहिँ कार्डन गर्छु भनेको मतलब उम्किने प्रयास गर्छु। वित्तीय जानकारी इकाइलाई सुदृढीकरण गर्छु। राष्ट्र ब्याङ्कमा रहेको फाइनेन्सियल इन्फर्मेसन सिस्टम अनि वित्तीय समावेशीकरण, ग्राहक र वित्त संरक्षण भनेर गर्छु भनेको। अब यसको सफलता कतिको होला भनेर हेरौँ एकपटक। मौद्रिक नीतिले कतिपय कुराहरू सम्बोधन गरेन, सम्बोधनै गरेन, जस्तो कि घर परिवार तहमा चाहिँ स्टिमुलेसन छैन, तपाईँ मैले पुँजी निर्माण गर्ने, लगानी गर्ने यस्तो कुराहरू छैन। उल्टो के भन्छ, पियर टु पियर लगानी गर, पियर टु पियर ऋण दे भन्छ। अनि सरकारी र अनौपचारिक क्षेत्रबाट हुने कर्जाको नियमन गर्छु भनेको छैन। नवीन मौद्रिक उपकरणहरूको खोजी गरेन, पुरानै कुराहरू मात्रै गरिरह्यो। के नयाँ पनि लागू गर्न सकिन्छ कि? पुँजी निर्माण र उत्पादनशील उपयोगमा ध्यान दिएन। घोषित नीतिहरू जस्तो चाहिँ वृद्धि 7% जति गर्ने, 6% जान्छन्, मुद्रास्फीति 5.5 होइन, स्थिर ब्याज दर लगायतका कुराहरू जुन गर्ने भनेको छ, यो कुराहरू गर्नको लागि चाहिँ अलिक बढी चाहिँ तपाईँको चाहिँ उसको चाहिँ तपाईँको लचिलो बनाउँछु भनेको छ। तर यसको लागि चाहिँ तपाईँको चाहिँ अलि बढी सरकार अथवा राष्ट्र बैंक अलि चनाखो भएर अलिकति अनुसन्धानहरू गर्ने कुरामा जानु पर्यो भने मैले। अब 6मा चाहिँ सरकारी आर्थिक कारोबार, लेखा प्रतिवेदन र लेखा परीक्षण, यी कुराहरूसँग रिलेटेड प्रश्नहरू छ, तिनवटा प्रश्न छ। अब 6 नम्बरको प्रश्न मैले के भने त, लेखा प्रणालीले सरकारको हात बाँध्ने होइन, यसले सहयोग र नियमन एकैसाथ गर्दछ। यस परिप्रेक्ष्यमा सरकारको कार्यप्रणालीलाई लेखाले कसरी सहयोग पुर्याउँछ, नेपालको लेखा प्रणाली यो दिशामा कति सबल भएको पाउनुहुन्छ, तथ्यगत विवेचना गर्नुहोस्। पहिलो, लेखा प्रणाली चाहिँ तपाईँको सरकारको हात बाँध्नलाई ल्यायो कि भन्ने छ, होइन, हिसाबलाई स्पष्ट पारेर सरकारलाई सजिलो बनाउनको लागि लिएर आएको हो, होइन। उसमा त्यो सहयोग कसरी गर्छ भन्छु मैले। अर्को चाहिँ त्यो अहिले मैले भनेको कुराहरूको चाहिँ तपाईँको नेपालमा चाहिँ प्रयोग कसरी भएको छ, दुईवटा कुरा। अब लेखा प्रणालीले चाहिँ के गर्छ त, सरकारलाई कसरी सहयोग पुर्याउँछ त भन्दा चाहिँ यसले वित्तीय सूचना प्रवाह गर्छ। हामीले कहाँ लगानी गरिरहेका छौँ, कति लगानी गरिरहेका छौँ, खर्च कति भयो, आम्दानी कति भयो, रियल टाइममा हामी प्राप्त गर्छौँ। वित्तीय अनुशासन र एकरूपता कायम गर्छ यसले। सरकारले गरेका सबै खर्च, सबै प्रकारका आम्दानी, सबै कुराहरूमा चाहिँ एकरूपता कायम गर्ने कुराहरू र सार्वजनिक जवाबदेहिता र वित्तीय सुशासन कायम गराउनको लागि यसले बढी जोड दिन्छ। एकाउन्टले डाटा उत्पादन गर्छ त्यसको आधारमा, अनि बजेट कार्यान्वयन र नियन्त्रण गर्छ, बजेटलाई कार्यान्वयन पनि गर्छ, बजेटलाई तपाईँको नियन्त्रणको सीमामा पनि ल्याउँछ। सरकारी कारोबारमा पारदर्शिता र विश्वसनीयता वृद्धि गर्छ। कानुनको अनुपालन, समृद्धि भावनाको पालना, सुधारको सहजीकरण, सबै प्रकारका सुधारहरू सुशासनमा समृद्धिमा पुग्नको लागि तपाईँको चाहिँ लेखा प्रणाली चाहिँ तपाईँको बेसको रूपमा, सूचना उत्पादकको रूपमा रहन्छ। यसले सूचना तपाईँको यसलाई चाहिँ डिसिजन सपोर्ट सिस्टम भन्नुहोस् है, सूचना उत्पादकको रूपमा रहन्छ। यो सूचनालाई प्रयोग गर्ने ठाउँ दिन्छ यसले। बाह्य विश्वसनीयताको प्रवर्धन, जस्तो सुधारको एउटा फर इक्जाम्पल भनौँ न, सरकारले के भन्यो त भन्दाखेरि चाहिँ 25देखि तपाईँको 30 वर्ष उमेर पुरा भएको, जागिर पुरा भएको, 55 वर्ष उमेर पुरा भएको सबैलाई निकाल्ने भनेर हल्ला लिएर आए। हामी सबैले भन्यौँ यो त गर्न पनि हुँदैन, गऱ्यो भने सरकारले 13 खरब रुपियाँ तत्कालै तपाईँको चाहिँ व्यवहार पर्छ। बरु के गर्नुपर्छ, शैक्षिक अवकाश लिने कुराहरू अथवा कर्मचारीलाई इन्सेन्टिभ दिने कुराहरू गर्नुपर्छ। भनेपछि यो के को आधारमा भने त भन्दा बजेट उसको लेखाको आधारमा भनेको हामीले यो एउटा सहजीकरण कुरा। अनि बाह्य विश्वसनीयता पनि प्रवर्धन गर्छ। नेपालमा लगानी गर्ने बैङ्कहरू छन्, विश्वका बैङ्कहरू छन्, जस्तो कि तपाईँको एसियाली विकास बैंक होला, अथवा चाहिँ तपाईँको चाहिँ आइएमएफ होला, अथवा तपाईँको चाहिँ अरू निकायहरू होलान्। यी सबै निकायहरूलाई यसले के गर्छ त भन्दा चाहिँ यसलाई अलिकति तपाईँको चाहिँ राम्रो कामहरू गर्नको लागि यसले सपोर्ट गर्छ। अब यो काम गर्न नेपालको चाहिँ तपाईँको लेखा प्रणाली कति सक्षम छ त भन्दा चाहिँ नेपालमा चाहिँ मान्य लेखा प्रणाली जिएफएस, गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिक्स 2014 अनुसारको लेखा प्रणाली छ। जिएफएस 2014 प्रणाली अवलम्बन गरेको छ। यसै अनुसार तपाईँको चाहिँ असल अभ्यासका आचरण, निजी क्षेत्रले गरेका असल अभ्यासहरू, प्राइस वाटर कुपर, डेलाइट कम्पनी होइन, यस्ता यस्ताले गरेको चाहिँ तपाईँको चाहिँ नयाँ ठुला ठुला तपाईँका चाहिँ यो एकाउन्ट कम्पनी, अडिट कम्पनीहरूको चाहिँ जुन अभ्यास गरेको छ त्यो कुरा चाहिँ हामीले अवलम्बन गरेका छौँ होइन। अनि सरकारी सार्वजनिक निकायहरूमा समान रूपमा लागू छ होइन। चार्ट अफ एकाउन्ट र खाता वर्गीकरण चाहिँ वैज्ञानिकता छ। त्यो वैज्ञानिकता कहाँबाट त जिएफएसलाई नै यसले मान्छ। नगद व्यवस्थापनमा सहयोगी छ। सरकारको पैसा कति उठ्यो, कहाँ कति थुप्रेको छ, कति लगानी गर्ने भन्ने कुराहरू अलिकति व्याख्या गरिदिनुहोस्। अनि बजेट तर्जुमा गर्दा एलएमबिएस, खर्च गर्दाखेरि सिगास र सूत्रको बिचमा राम्रो तालमेल मिलाएको छ। आधुनिक सूचनाको चाहिँ तपाईँको चाहिँ प्रविधिलाई यसले चाहिँ मैत्री, प्रविधि मैत्री भएर गएको छ। यो अर्को राम्रो पक्षको कुराहरू गरिदिनुहोस्। सूचना प्रविधि हुँदाखेरि के भयो त भन्दा चाहिँ डिजिटल आर्काइभमा बस्ने भयो होइन। यसले गर्दा तपाईँको चाहिँ अटोमेटिक कन्ट्रोल, रियल टाइम तपाईँको चाहिँ डाटालाई चाहिँ तपाईँको चाहिँ कम्युनिकेसन गर्न सकिने, रिपोर्ट गर्न सकिने, सबै कारोबारको श्रेष्ठाङ्कन एकैछिन गर्न सकिने र विश्वस्तरको लेखा प्रणाली भइसक्यो नेपालमा। यस कारणले गर्दा यी लेखा प्रणालीलाई अवलम्बन गरेर सरकारको सुधार, सरकारलाई पिएसआई गर्नको लागि, सरकारलाई तपाईँको चाहिँ आर्थिक वृद्धि आयोजना बैङ्क सञ्चालन गर्नको लागि, राजस्व सम्बन्धी चाहिँ योजना बनाउनको लागि, एमटिएफ कायम गर्नको लागि, होइन, आयोजना बैङ्क बनाउनको लागि यसले चाहिँ ठुलो तपाईँको चाहिँ आधार दिन्छ भन्नुहोस्। त्यस कारण चाहिँ राम्रो छ। तर यसको तपाईँको चाहिँ यति राम्रो लेखा प्रणाली भए तापनि नेपालको बजेट राम्रो बनेको छैन, नेपालका निर्णयहरू राम्रा भएका छैन, पुँजीगत खर्च राम्रो भएको छैन, अलि बढी नियन्त्रण चाहिँ गर्न सफल छ तर खर्च यसले गरेको छैन भन्ने कुराहरू जोड दिएर तपाईँको चाहिँ टुङ्ग्याइदिनुहोस्। अब 7 नम्बरमा नेपाल सरकारी निकायमा बाह्य रूपमा महालेखा परीक्षकले, नेपालका सरकारी निकायमा बाह्य रूपमा महालेखा परीक्षक जस्तो शक्तिवान भनेको धेरै पावरफुल संवैधानिक निकायबाट लेखा परीक्षण गर्ने व्यवस्था हुँदाहुँदै पनि आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण गर्ने काम गरिँदै आएको छ। आन्तरिक परीक्षण बाह्य परीक्षण भएपछि नियन्त्रण पनि त्यसैले गर्छ, आन्तरिक लेखा परीक्षण पनि त्यसैले गर्छ। किन गर्नु पर्यो भन्न खोजेको है मैले। आन्तरिक लेखा परीक्षण पनि आन्तरिक नियन्त्रण प्रणालीको अङ्ग हो। आन्तरिक नियन्त्रण प्रणालीको औचित्य के कारण भएको जस्तो यहाँलाई लाग्छ? तपाईँलाई चाहिँ आन्तरिक नियन्त्रण प्रणाली किन चाहिए जस्तो लाग्यो त नि? महालेखा परीक्षण छुट्टै छँदैछ, त्यसले मूल्याङ्कन गरिहाल्थ्यो। अनि लेखापालन आन्तरिक नियन्त्रणको महत्त्वपूर्ण आयाम हो भन्न सक्नुहुन्छ? लेखा प्रणाली आफैले आन्तरिक नियन्त्रण प्रणाली कायम गर्छ भनेर अलि असिलो प्रश्न सोधेँ मैले तपाईँलाई, होइन? सधैँभरि तपाईँको चाहिँ क्लासमा पढिरहेको भन्दा पढेको त छ, तपाईँ अलिकति विवेक पनि लगाउनुहोस्। सरले यसरी पढाएन होला तपाईँलाई, त्यो भनेर मैले तपाईँलाई अलिकति तपाईँको आउट अफ बक्स सोधिदिनुहोस् भने मैले। सुरुमा मैले के भने त, गभर्मेन्ट is finance, सरकारीको निकायको वित्तीय कारोबारलाई व्यवस्थापनबाट र व्यवस्थापनभन्दा बाहिरका नियन्त्रण निकायहरूबाट यदि धेरै आँखाबाट नियन्त्रण गरियो भनेदेखि त्यहाँ स्वच्छता, शुद्धता तपाईँको चाहिँ पाइन्छ। त्यस अवस्थामा तपाईँको चाहिँ वित्तीय सुशासन, पिएफएमको सुशासन भन्छौँ, पब्लिक फाइनेन्स म्यानेजमेन्ट पिएफएम तपाईँको सुशासित अवस्थामा हुन्छ। त्यो भयो भने के हुन्छ त भन्दा चाहिँ अरू सुशासनको चाहिँ अरू कार्यहरू चाहिँ गर्नको लागि त्यसले चाहिँ आधार दिन्छ। त्यस कारण चाहिँ कुनै पनि संस्था वित्तीय रूपमा स्वच्छ, सुशासित र विश्वसनीय हुन चाहन्छ। त्यो भएपछि मात्रै सुशासन र समृद्धि प्राप्त हुन्छ। आन्तरिक नियन्त्रण प्रणाली यस कारणले महत्त्वपूर्ण छ कि यसले व्यवस्थापनलाई चाहिँ अथवा सरकारलाई सघाउँछ, यी आधारबाट सघाउँछ भने एउटा के त सरकारलाई वैध हुन सिकाउँछ अरे, लेजिटिमेसी प्रमोसन। अर्को सरकारको लाई चाहिँ अलिक बढी व्यावसायिक भएर काम गर्नको लागि होइन सघाउँछ अरे, किनभने त्यहाँ कमजोरी भएका कुरा औल्याइदिया हुन्छ। अर्को कन्ट्रोल र एकाउन्टेबिलिटी, सरकारलाई जवाबदेही बन्नको लागि आन्तरिक रूपमा आधार तयार गर्छ। अर्को एरर करेक्सन, काम गर्दा गर्दै कहिले मानवीय कमजोरीहरू हुन्छ, त्यो आलेपले अथवा चाहिँ तपाईँको आन्तरिक नियन्त्रण पद्धतिले त्यो देख्छ। अनि अर्को बजेट रियालिजम, बजेट वास्तविक बनाउँछ। अर्को basis for decision making, decision मेकिङलाई पनि सपोर्ट गर्छ। अर्को म्यानेजमेन्ट कन्ट्रोलको आधार त हुँदै हो। अनि पोलिसीलाई यसले फाइनान्स गर्छ, इन्टिग्रेट गर्छ, नयाँ पोलिसी बनाउनको लागि आधार दिन्छ। र अर्को यसले विश्वसनीयता, ट्रस्ट बिल्डिङ पनि गर्छ, वित्तीय प्रतिवेदन प्रणालीलाई सहज पार्छ। एफएमआइएस भने मैले फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। अर्को यो चाहिँ प्रिकन्डिसन फर फाइनल अडिट पनि हो यो। र त्योभन्दा पनि बढी के त प्रमोसन अफ गुड गभर्नेन्स होइन। यी सबै कुरा चाहिँ तपाईँको चाहिँ आन्तरिक नियन्त्रण प्रणालीले गर्छ। यो आन्तरिक नियन्त्रण प्रणालीको लागि चाहिँ अब लेखा प्रणालीले कसरी सहयोग गर्छ अथवा लेखा प्रणाली आफै पनि आन्तरिक नियन्त्रण प्रणालीको अङ्ग हो त भन्दा हो। किन त खर्च तथा आयलाई यसले निर्धारित ढाँचामा ल्याउँछ, जस्तो कि सूत्र विधि, टिएसए, सिगास, पाम्स, रेमिस जस्ता विधिहरू छन्। त्यसले तपाईँ मलाई नियन्त्रित गर्छ, आम्दानी गर्न, खर्च गर्न, धरोटी परिचालन गर्नको लागि यसले तपाईँ मलाई नियन्त्रण गर्छ। अर्को पक्ष कोष र कारोबारको अवस्थालाई बताइदिन्छ यसले, हाम्रो कोष कतातिर गइरहेको छ, कारोबार कसरी भइरहेको छ, कहीँ कोष चाहिँ बढी भएर थुप्रियो कि, यस्ता कुरा पनि यसले सिकाउँछ भनेदेखि अर्को यसले के गर्छ त भन्दाखेरि चाहिँ जिन्सीलाई तपाईँको व्यवस्थित गर्छ, सम्पत्तिलाई व्यवस्थित गर्छ, आर्जित सम्पत्तिलाई व्यवस्थित गर्छ, हिनामिना हुन दिँदैन, कारोबारमा आन्तरिक नियन्त्रण सन्तुलन लिएर आउँछ, दोहोरो असरको सिद्धान्त अवलम्बन गर्ने भएकोले सरकारमा कहाँ असर पर्यो, हामीले गरेका कामले कहाँ असर पर्यो देखाइदिन्छ। र कारोबारको अभिलेख शीर्षकगत र स्रोतगत राखिने हुनाले बजेट यथार्थमूलक हुन्छ, नियन्त्रणमूलक हुन्छ। कारोबारको अवधि सामान्यतया आर्थिक वर्ष हो। कारोबारको अवधिमा खर्च नभएको रकमलाई फ्रिज गरी पुनः सरकारको ढुकुटीमा सार्ने काम गर्छ, होइन, बक्यौतालाई चाहिँ क्यारी ओभर गरिदिन्छ। त्यो भनेको तपाईँको चाहिँ यसले चाहिँ तपाईँको राम्रो सरकारलाई जवाबदेही बनाउने कुरा नियन्त्रण मार्फत। अनि लेखा प्रणालीको आवधिक रूपमा उत्पादन एवं प्रवाह गर्ने सूचना, जस्तो कि मन्थली रिपोर्ट, मासिकबारी, वार्षिक रिपोर्ट होइन, एकीकृत वार्षिक लेखा जस्ता वित्तीय विवरणले चाहिँ सरकारले गरेको कामलाई चाहिँ तपाईँको चाहिँ प्राविधिक रूपमा नियन्त्रण गर्छ। त्यसकारण चाहिँ लेखा प्रणाली आफै नियन्त्रण हो। यसैको आधारबाट चाहिँ तपाईँको परीक्षण गर्ने, मूल्याङ्कन गर्ने, विवेचना गर्ने र निर्णय निर्माण गर्ने कामहरू गरिन्छ भन्नुहोस् तपाईँले। अब तपाईँको 8मा चाहिँ केही अघि जारी महालेखाको चाहिँ 63औं प्रतिवेदनले आर्थिक, अहिले 63औं प्रतिवेदन छ, आर्थिक अनुशासन कमजोर भएको र बेरुजु घट्न नसकेको देखाएको छ। बेरुजु के हो र किन हुन्छ र बेरुजु किन घट्न नसकेको होला? बेरुजु फर्चुट गर्ने दायित्व चाहिँ कसको हो? बेरुजु आउन नदिने के गर्ने होला? छोटकरीमा उत्तर दिनुहोस्। पहिला मैले चाहिँ तपाईँको चाहिँ भोल्युममा, तपाईँको चाहिँ प्रतिशतमा अनुपातमा बेरुजु कम भएर गएको छ, तर बेरुजु चाहिँ तपाईँको चाहिँ फर्चुट हुन सकेको छैन, घट्न सकेको छैन, भोल्युम बढेको छ भनेर मैले भने होइन, त्यो देखाएको छु। त्यो देखाउने क्रममा मैले के पनि गरेको छु त भन्दा चाहिँ बेरुजुको परिभाषा पनि गरेको छु। नियमित हुन नसकेका कारोबारहरू, प्रमाण नपुगेका कागजातहरू, नर्म्स कन्डिसन नपुगेका कुराहरू, अथवा चाहिँ मूल्य मानकलाई फलो नगरेका कुराहरू, अथवा तपाईँको चाहिँ बजेट शीर्षक, रकम नम्बर, उपशीर्षक नम्बरहरू नागेर गरेका खर्च वा आम्दानीहरू, यी सबैलाई चाहिँ अडिटरले बेरुजु भन्छ भने मैले। अब बेरुजु चाहिँ तपाईँको चाहिँ कम गराउनुपर्छ, बेरुजु शून्य बनाउने हाम्रो कुराहरू हो, घट्दै त आएको छ भने मैले बेरुजुको परिभाषा गर्दै गर्दै गएँ। किन हुन्छ त? मैले किन हुन्छ भनेर भने रकम त राम्रो गरेनौँ, नर्म्सभन्दा बढी बा घटी खर्च गऱ्यौँ, खर्च शीर्षक नागेर खर्च गऱ्यौँ, समयमै पेसकी खर्च गरेनौँ इत्यादि। अब सैद्धान्तिक रूपमा बेरुजुलाई हामीले चाहिँ तपाईँको चाहिँ अलि सजिलो रूपमा पेस्की बेरुजु, नियमित गर्नुपर्ने बेरुजु र असुल गर्नुपर्ने बेरुजु भन्यौँ। तर वास्तवमा महालेखा परीक्षकको चाहिँ तपाईँको चाहिँ बेरुजु वर्गीकरणको चाहिँ निर्देशिकाले यसलाई तपाईँको यी तिनवटा कुरालाई पनि विभाजन गरेर 8वटा कुरामा वर्गीकरण गर्छ, त्यतातिर म गइनँ। किन बढेको बढै हो त भन्दाखेरि चाहिँ बढेको बढै हुनुको मतलब चाहिँ खास कारण छन् भने मैले। किन त? मोबिलाइजेसन पेस्की बढ्यो, पेस्की लिने र फर्चुट नगर्ने प्रवृत्ति बढ्यो। मैले केही डाटा राखेको छु, त्यो हेर्नुहोस्। पेस्की लिने र फर्चुट नगर्ने प्रवृत्ति बढ्यो। स्थानीय र प्रदेश तहमा प्रणाली बनिसकेको छैन, त्यहाँ लेखापाल छैन, समयमा बजेट आउँदैन होला, समयमा खर्च हुँदैन, आन्तरिक लेखा परीक्षण हुँदैन, यस्ता कुरा लेखिदिनुहोस्। कर्मचारी पुरा छैन, कानुन पालना भएन, जिम्मेवार व्यक्ति र लेखा उत्तरदायी अधिकृतको निष्क्रियता। जिम्मेवार व्यक्ति भनेको खर्च गर्ने पदाधिकारी, लेखा उत्तरदायी भनेको अधिकार दिने अथवा चाहिँ सचिवहरू भनेको, उनीहरूको बिचमा चाहिँ निष्क्रिय, उनीहरू निष्क्रिय भए, अनुगमन पनि राम्रो भएन। अनुगमन चाहिँ कसले गर्ने त? अख्तियारवालाले है। कमजोर अनुगमन भयो। प्रोत्साहन तथा वृत्ति विकाससँग बेरुजुलाई आबद्ध गरिएन होइन। तपाईँ मेरो चाहिँ बढुवालाई, क्षमता विकासलाई अथवा तपाईँको मनोनयनलाई सबैमा चाहिँ तपाईँको चाहिँ अथवा तपाईँको चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधार पनि यसलाई बनाउन पाए हुन्थ्यो भने मैले। र कानुनको समस्या पनि छ कतिपय अवस्थामा। प्रोक्योरमेन्ट एक्टको कुराहरू लेखिदिनुहोस्, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा भएका कमजोरीहरू लेखिदिनुहोस्। र आन्तरिक नियन्त्रण पद्धति सुधार भएन र संस्थागत उदासीनता पनि भयो, भइहाल्छ नि भन्ने कुरा, र राजनीतिक कार्यकारीको गलत रवैया प्राय गरी गाउँपालिकाहरूमा यो देखिएको छ, सहरमा पनि त्यो अलिअलि, यो के सङ्घमा पनि यो अलिअलि देखिएको छ। 63औं प्रतिवेदनको कुराले गर्दाखेरि चाहिँ महालेखा परीक्षकको चाहिँ 63औं प्रतिवेदनले चाहिँ 88 खर्ब बिर्जो औल्याइदिएको छ यसले, 88 खर्ब होइन। त्यो 88 खर्बमा चाहिँ तपाईँको 57% चाहिँ तपाईँको चाहिँ नियमित गर्नुपर्ने, पेस्की 5.8% छ भनेदेखि 37% चाहिँ गम्भीर प्रकृतिको भ्रष्टाचार हुन सक्ने अनि असाध्यै ठुलो अनियमितता, जघन्य अपराध भएको र सरकारलाई चाहिँ तपाईँको चाहिँ हानि नोक्सानी परेका चाहिँ बिरुजुहरू छ होइन। त्यो भने मैले। अब बिरुजु फर्चुट गर्ने दायित्व व्यवस्थापनको हो भने मैले। कसरी त व्यवस्थापनमा चाहिँ तपाईँको चाहिँ बिरुजु कायम भइसकेपछि फर्चुट गर्ने जिम्मेवारी यी पदाधिकारी र संयन्त्रको हुन्छ भने मैले। सबभन्दा पहिला त सम्परीक्षण गराउने, बिरुजु फर्चुट गर्ने, प्रमाण सङ्कलन गर्ने काम चाहिँ कार्यकारीको हो। त्यसपछि नभएको कुराहरूमा चाहिँ सार्वजनिक लेखा समितिले, त्यसपछि बिरुजु फर्चुट समिति भनेर अहिले 5वटा गरेको छ सरकारले, भर्खर तपाईँलाई थाहा छ त्यसले। र बिरुजु फर्चुट अनुगमन समिति, यो चाहिँ बिरुजु फर्चुट गर्दैन यसले। बिरुजु फर्चुट गर्नको लागि चाहिँ के के समस्या पर्यो भनेर चाहिँ अनुगमन गर्छ मुख्य सचिव, अर्थ सचिव, महालेखा नियन्त्रक भएको। र तपाईँको चाहिँ कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय, यसले तपाईँको चाहिँ फर्चोट हुन सिकेका बेरोजूहरूको आधारबाट चाहिँ बेरोजूलाई चाहिँ सरकारी बाँकी सर राखेर तपाईँको चाहिँ घर जग्गा लिलाम बिक्री गर्ने कामहरू गर्छ। र बेरोजगारी हुन नै नदिने उपायहरू के के गर्ने? सबैभन्दा बढी कानुन कार्यान्वयन, तालिमको कुराहरू, क्षमता विकास कुरा, परिस्थितिजन्य कुराहरूलाई औचित्य लगाउन नहुने कुराहरू मैले राखेको छु। यी कुराहरू भनेर मैले तपाईँलाई टुङ्ग्याइदिएँ होइन। अनि तपाईँको चाहिँ अब हामी लास्टमा आउने समिति व्यवस्था, सङ्घीय प्रणाली। त्यसमा चाहिँ हामीले नेपालको 9 नम्बरमा चाहिँ नेपालको सङ्घीय शासन प्रणाली शासकीय तहहरूको बिचमा सहशासन र सहकारिता कायम गर्न परिष्कृत व्यवस्था हो भन्ने सिद्ध गर्दै नेपालको चाहिँ तपाईँको चाहिँ सङ्घीय प्रणाली भनेको चाहिँ सहशासन हो, सहकारिता खोज्छ यसले भन्ने कुरा सिद्ध गर्नु चाहिँ होइन। गर्दै तपाईँको चाहिँ सङ्घीय सरकारको तुलनामा स्थानीय सरकार चाहिँ जवाबदेहिता प्रवर्धन गर्नको लागि भरपर्दा हुन्छन् भन्ने सन्दर्भमा चाहिँ उल्लेख, त्यसको सन्दर्भ उल्लेख गरिदिनुहोस्। सङ्घीय सरकारभन्दा बढी एकाउन्टेबल चाहिँ स्थानीय सरकार हुन्छ, किन त? दुईटा तपाईँलाई प्रश्न सोध्यो होइन, त्यो जनताको नजिकको संस्था भएको हुनाले देख्छ होला, सोसियल रियालिटी थाहा पाउँछ, जनतासँग चाहिँ तपाईँको नजिक भएको हुनाले सिभिक इन्गेजमेन्ट पनि बढी हुन्छ, उपभोक्ता समितिबाट काम लगाउन सकियो इत्यादि कुराहरू भन्न खोजेको मैले होइन। पहिला कुरा तपाईँको चाहिँ के भने त भन्दाखेरि चाहिँ यो चाहिँ सहशासकीय पद्धति हो त हो, किन त भन्दा चाहिँ मैले पहिला संहिताको परिभाषा गरिदिएँ, छोडिदिनुहोस्। सहशासकीय किन त भन्दा चाहिँ तपाईँको चाहिँ केही तपाईँको चाहिँ स्थानीय शासनका मूलभूत विशेषताहरू लाई प्रमोट गर्न खोज्यो। जस्तो स्थानीय सरकारलाई सङ्घीय इकाइको रूपमा स्थापित गरिएको छ, सङ्घको एउटा इकाइको रूपमा आफ्नो अधिकार क्षेत्रहरू चाहिँ स्पष्ट विभाजन गरेको छ, आफ्नो कार्यक्षेत्र, कार्य सम्पादन प्रणाली कानुनमा संविधानमा उल्लेख गरेको छ, स्थानीय तहप्रति उत्तरदायी हुने सेवा गठन गर्ने भनेको छ होइन। यी सबै कारणले गर्दाखेरि चाहिँ तपाईँको के त भन्दा चाहिँ स्थानीय सरकार भयो, अब तह भएन। नेपाल सरकारले अवलम्बन गरेको चाहिँ शासन प्रणाली चाहिँ सहशासन हो त उसो भए हो, किन त भन्दा चाहिँ राजनीति तथा कार्यकारिणी सम्बन्धी अन्तर सम्बन्ध पनि कायम गरेका छौँ हामीले होइन। राजनीतिक रूप भनेको चाहिँ तहगत सरकारको बिचमा चाहिँ तपाईँको चाहिँ वित्तीय तपाईँको चाहिँ अन्तर सरकारी वित्त परिषद, अन्तर प्रदेश परिषद होइन इत्यादि, अथवा चाहिँ प्रदेश समन्वय परिषद जस्ता राजनीतिक संयन्त्र छ हामीसँग, जिल्ला समन्वय समिति, अनि विधायकी तथा कानुनी अन्तर सम्बन्ध तपाईँको चाहिँ धारा 232, 33, 34, 234, 235, त्यो बाहेक तपाईँको के छ त भन्दा सङ्घ प्रदेश स्थानीय तह उत्तरदायित्व र अन्तर सम्बन्ध र समन्वय 2077 यस्ता सब कानुनले चाहिँ तपाईँको चाहिँ कानुनी अन्तर सम्बन्ध कायम गरेको छ, न्यायिक अन्तर सम्बन्ध कायम गरेको छ, मेलमिलाप गर्ने कुराहरू होइन, कतिपय कुराहरू सङ्घीय पद्धतिले अवलम्बन गरेका, अदालतले अवलम्बन गरेका कुराहरूका आधारमा न्यायिक समितिले मेलमिलाप लगायतका कुराहरू गर्ने, न्यायिक निर्णय गर्ने, अनि वित्तीय अन्तर सम्बन्ध तपाईँको चाहिँ कर प्रणाली एउटै बनाउने, अनि तपाईँको चाहिँ दुई तहमा तिन तहमा कर सेयरिङ गर्ने, वित्तीय हस्तान्तरण गर्ने होइन, एकअर्कासँग चाहिँ तपाईँको चाहिँ अनुदान मार्फत चाहिँ तपाईँको चाहिँ आयोजना चाहिँ तपाईँको चाहिँ मा सहकार्य गर्ने, यसलाई मैले वित्तीय अन्तर सम्बन्ध भने। प्रशासनिक अन्तर सम्बन्ध भनेपछि सङ्घीय सरकारले चाहिँ तपाईँको चाहिँ निजामति सेवा ऐनलाई चाहिँ अम्ब्रेला ऐनको रूपमा राख्ने, त्यति मात्रै होइन, तपाईँको चाहिँ केही पदाधिकारी सङ्घले नै पठाइदिने, प्रदेशमा प्रमुख सचिवहरू, सचिवहरू, स्थानीय तहमा चाहिँ तपाईँको चाहिँ अहिले प्रमुख प्रशासनिक अधिकृत, भोलिको अवस्थामा प्रमुख प्रशासनिक अधिकृत चाहिँ तपाईँको प्रदेशले पठाउँछ कानुन आएपछि। यी कुराहरू यो भइसकेपछि अब मैले लास्टमा के भने त भन्दा चाहिँ के तपाईँको चाहिँ स्थानीय सरकार चाहिँ तपाईँको सङ्घीय सरकारभन्दा तपाईँको बढी उत्तरदायी बन्छ त भन्दाखेरि चाहिँ बन्छ। किन त मानवाधिकारको अभ्यास र सुनिश्चितताको लागि, शक्तिको प्रयोग विवेकशीलताको लागि, कानुनको शासनको प्रत्याभूतिको लागि, पारदर्शिता प्रवर्धन गर्न, सामाजिक तपाईँको चाहिँ यो सोसाइटीसँग एकदमै नजिक कहाँ के भइरहेको छ, कसो घरमा के छ, कति चाहिँ तपाईँको चाहिँ गाईबस्तुहरू छन्, कति तपाईँको खेत छ, को बिमारी छ, यस्ता सबै कुराहरू उसले बुझ्छ स्थानीय सरकारले, किनभने ऊ जनतासँग नजिक हुन्छ। त्यस कारण चाहिँ यो राम्रो। अर्को कुरा कसरी निर्णय गरेको छ, के गरेको छ, पारदर्शिता अवलम्बन गर्छ, त्यसले गर्न सक्छ होइन। यी सबै कुराले गर्दाखेरि तपाईँको के देख्यो त भन्दा चाहिँ सङ्घीय सरकार अलिक टाढाको हो, प्रदेश सरकार तपाईँको पनि टाढाकै, तर स्थानीय सरकार भनेको जनताको नजिक भएको हुनाले भूगोल पनि त्यही छ, जनसङ्ख्या पनि त्यही छ होइन। त्यसले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ प्रम्प्ट तपाईँको चाहिँ सम्बोधन काम क्रियाकलापलाई प्रम्प्ट सम्बोधन गर्ने काम पनि र चाहिँ तपाईँको चाहिँ बढी सेवा दिने कुराहरू पनि यसले गर्न सक्छ। त्यस कारण चाहिँ तपाईँको चाहिँ अलि बढी राम्रो कामहरू गर्नको लागि एउटा आधार हो भने मैले। र अब लास्टमा मैले के भने त भन्दाखेरि चाहिँ त्यस कारणले गर्दाखेरि नै हामीले चाहिँ सङ्घीय शासनमा चाहिँ स्थानीय सरकारलाई बढी चाहिँ 365वटा क्रियाकलाप, बढी कानुन, बढी अधिकार दिएका छौँ होइन भनेर तपाईँले भन्नुहोस्। क्लोजर टु पिपुल मुभमेन्टको रूपमा लिएका छौँ भनेर भनिदिनुहोस्। अनि दसौँमा चाहिँ तपाईँको चाहिँ अलिक तपाईँको असजिलो प्रश्न सोधेँ मैले, यो सजिलो छैन यो पनि। लोकतन्त्र समिति प्रभावकारितामा रहन्छ, लोकतन्त्र समिति प्रभावकारितामा रहन्छ। लोकतन्त्र कति राम्रो भयो भएन भन्ने कुरा संसद कति प्रभावकारी भयो भन्ने त्यसैले निर्धारण गर्छ। संसदमा हुने बहस विमर्श छलफलबाट लोकतन्त्र दरिलो हुँदै जाने गर्छ। नेपालमा संसद, विशेषतः सङ्घीय संसद, सरकारलाई जवाबदेही बनाउन सक्षम असक्षम देखिँदै आएको छ। पछिल्ला दिनमा त समिति प्रक्रिया नै औपचारिक जस्तो देखिन थालेको छ। जानकारहरू जवाबदेहिताबाट सरकार भागेको र प्रतिपक्षले प्रश्न राख्न नसकेको भन्न थालेका छन्। सरकार उत्तरबाट भाग्यो, प्रतिपक्षले पनि सरकारलाई उत्तरमा स्पष्ट लिएर आउन सकेन, जनताको आवाजमा लिएर आउन सकेन। यो भनाइमा तपाईँको चाहिँ दृष्टिकोण के छ, हो कि होइन, छोटकरीमा विश्लेषण गर्नुहोस् भनेर सोधेँ अथवा उल्लेख गर्नु सोधेँ मैले। पहिला लोकतन्त्रको परिभाषा गरेँ मैले। लोकतन्त्र भनेको democracy is discussion, democracy is delivery, democracy is diversity. हामी तिनवटा डी भने मैले है, डिस्कसन, डेलिभरी र डाइभर्सिटी। यो कुरा केमा देखिन्छ त भन्दा चाहिँ संसदमा चाहिँ बोलेका कुराहरू, छलफलमा भाग लिएका कुराहरू होइन, त्यसले देखिन्छ होइन। संसदमा हुने विचार विमर्श छलफल प्रस्तुतिमा चाहिँ जनताका भावनाहरू, जनताका त्यहाँ कुराहरू गर्दा जनताका भावना परिचालन गरेको कुरा चाहिँ जनताले बुझ्नुपर्छ होइन। जनताको आँखामा छारो हाल्न हुँदैन, उहाँहरूले आँखामा छारो हालिया हो कि जस्तो हुन खोज्यो भने मैले सरकारलाई तपाईँको चाहिँ एकाउन्टेबल बनाउने, तपाईँलाई आधार दिने यो कुरा चाहिँ कसले गर्छ त भन्दाखेरि तपाईँको चाहिँ अलि बढी तपाईँको चाहिँ उसले चाहिँ गर्न सक्छ, तपाईँको चाहिँ यो संसदले गर्न सक्छ होइन। उसलाई भर्डिक्ट अथवा म्यान्डेटै उसले दिन्छ, तिमी राम्रो बन है, तिमी राम्रो गर, तिमीले राम्रो गरेका कामहरू राम्रो भएन, बजेटको म्यान्डेट दिन्छ अथवा कार्यक्रम बनाउ तर्जुमा गर्नको लागि तपाईँको चाहिँ म्यान्डेट दिन्छ होइन। यो अवस्थामा तपाईँको चाहिँ यसले चाहिँ तपाईँको त्यो म्यान्डेटलाई चाहिँ अनुसार काम गरेको छ कि छैन भनेर दृष्टिकोण गर्छ, अध्ययन अनुसन्धान गर्छ, छानबिन टोलीहरू बनाउँछ, समितिहरू छ होइन, सरकारका प्रतिवेदनहरू त्यहाँ छलफल हुन्छ, अनि विनियोजन राम्रो भयो कि भएन भनेर चाहिँ तपाईँको चाहिँ हेर्छ होइन। यी सबै कुराले गर्दाखेरि चाहिँ तपाईँको पार्लियामेन्ट भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ डेमोक्रेसीको अभ्यास हुने थलो र त्यस्तो अभ्यास हुने थलोमा चाहिँ प्रधानमन्त्री व्यक्तिगत रूपमा र तपाईँको चाहिँ सामूहिक रूपमा संसदप्रति जवाबदेही हुने व्यवस्था नेपालको कानुनले गरेको छ भन्नुहोस् होइन। र संसदले नै प्रधानमन्त्रीलाई जन्माउँछ, संसदले नै प्रधानमन्त्रीलाई फालिदिन्छ होइन। र संसद प्रधानमन्त्रीले त्यहाँ दिएको प्रश्नको आधारमा जनतालाई कसरी चाहिँ उनीहरू राम्रो गरेको छु वा छैन भन्ने कुराको चाहिँ स्पष्ट मेसेज जान्छ। त्यस कारण चाहिँ प्रधानमन्त्री सधैँ पहुँचमा, सधैँ संसदको पहुँचमा, सधैँ तपाईँको चाहिँ उत्तरमा रहनुपर्छ। र कतिपय प्रधानमन्त्री, पपुलर प्रधानमन्त्रीले त जनतासँग प्रधानमन्त्री भनेर प्रश्न उत्तर पनि राख्थे। नेपाल लगायत संसदीय व्यवस्था अभ्यास गर्ने मुलुकहरूमा कार्यकारिणी शक्ति भएको सरकार निरङ्कुश बन्ला भनेर होइन, कार्यकारिणी चाहिँ शक्ति भएकोले चाहिँ निरङ्कुश बन्ला कि भनेर सन्तुलनका विधिहरू, समताहरू निर्धारण गरेका हुन्छन्। जस्तो तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ राज्यका विशेष निकायहरू, संवैधानिक अङ्गहरू होइन, र तीभित्रको चाहिँ आन्तरिक तपाईँको चाहिँ संसदको छलफल गर्ने कुराहरू, यस्ता कुराहरू छन्। र योभन्दा पनि ठुलो कुरा भनेको के त भन्दा चाहिँ सरकार सत्ता पक्षको, संसद प्रतिपक्षको भन्ने भावनाले चाहिँ तपाईँको अलि बढी महत्त्व पाउँछ। नेपालमा पनि तपाईँको दमन्ना ढुङ्गाना तपाईँको चाहिँ सभामुख हुँदाखेरि असाध्यै बढी यही कुराले प्रायोरिटी पाउँथ्यो भनेदेखि सुभाष नेम्वाङ हुँदाखेरि पनि धेरै कुराहरू यो कुराहरू चाहिँ गर्न खोजिएको थियो, निरन्तरता दिन खोजिएको थियो होइन। त्यतिखेर त के भन्ने गरिन्थ्यो त भन्दा चाहिँ अलि पहिला नेपालको दमन ढुङ्गाना र तपाईँको चाहिँ यो रुसको रुस्लान खुसबुलातोभ असाध्यै ठुला तपाईँको चाहिँ स्पिकर भए, यिनीहरूले राम्रो काम सभामुख भए, यिनीहरूले सरकारलाई जवाबदेही बनाउँछन् र प्रतिपक्षलाई बलियो बनाउँछन्। सरकारलाई जवाबदेही बनाउने भनेको प्रतिपक्षलाई कमजोर बनाउने होइन, प्रतिपक्षलाई दरिलो बनाउने भनेको थियो है, यो गर्छन् भन्ने कुराहरू थियो। त्यति मात्र होइन, अमेरिकाको चाहिँ त न्युट गिङ्ग्रिच जस्तो, नान्सी पेलोसी जस्ता तपाईँको चाहिँ यो सभामुखहरू इन्डियाको बलराम जाखड जस्ता सभामुखहरूले, नेपालकै कृष्णप्रसाद भट्टराई जस्ता सभामुखले असाध्यै राम्रो कामहरू गरेका थिए भनेर भने होइन। र यति मात्र होइन, संसदमा सरकारलाई जवाबदेही बनाउनको लागि प्रतिपक्षको भूमिका निर्धारण गर्ने, प्रतिपक्षलाई कानुनी रूपमा हैसियत दिने, उसले छाया सरकार बनाउने, विभिन्न मन्त्रालयमा निगरानी राख्ने, संसदमा त्यसको प्रश्न उठाउने कुराहरू गर्न सक्छ। र नेपाल जस्ता मुलुकहरूमा तपाईँको चाहिँ समिति अभ्यास भएका लोकतन्त्र भएका मुलुकहरूमा चाहिँ तपाईँको सार्वजनिक लेखा समितिमा चाहिँ प्रतिपक्षी सांसदलाई नै सभापति बनाउने चलन छ। नेपालमा अहिले पनि त्यो कुरा लागू छ। अघिल्लो संसदमा अलि लागू हुन खोजेन, सरकार परिवर्तन भइरहेर अहिले चाहिँ छ भन्ने मैले। संसदीय लोकतन्त्रमा चाहिँ तपाईँको चाहिँ अभ्यास भएका मुलुकहरूमा सरकार, संसद, न्यायालय, राज्यका विशेष संस्थाहरू एक आपसमा नियन्त्रण सन्तुलनमा बस्छन्। र यो किन त्यस्तो बनाएको त भन्दा सीमित सरकारको अवधारणा अवलम्बन गरेको। सरकारले धेरै पावर पायो भने धेरै भ्रष्ट बन्छ र धेरै मेजोरिटी पायो भने झन् बढी छिटो भ्रष्ट बन्छ। जस्तो कि तपाईँको चाहिँ 2/3 मेजोरिटी आएको पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश निरङ्कुश भए सकिए। नेपालमा तपाईँको 63मा झन्डै 2/3मा मेजोरिटी ल्याएको थियो प्रचण्डको सरकारले, पछि खतम भयो। योभन्दा अगाडि सरकार तपाईँको चाहिँ प्रचण्ड र चाहिँ ऊ नेकपाको सरकार, प्रचण्ड र चाहिँ ओली बनाएर मिलेर बनेको सरकार झन्डै 2/3 बहुमत थियो, त्यसलाई पनि उन्माद लाग्यो। भनिसकेपछि अब यो उन्माद लाग्ने विषयवस्तु पनि रहेछ। विधि शास्त्रीय सिद्धान्तले चाहिँ यस्तो उन्माद हुनु हुँदैन भन्छ। अब नेपालको अवस्था कस्तो छ भनेर भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ 10 वर्ष अघि बन्नुपर्ने सङ्घीय तपाईँको चाहिँ संहिता कानुनका लागि आवश्यक कानुनहरू अहिले पनि बनेका छैनन्। जस्तो निजामति सेवा ऐन, जस्तो गुठी ऐन, जस्तो विद्यालय प्रशासन ऐन, विद्यालय शिक्षा ऐन, जस्तो तपाईँको चाहिँ उच्च शिक्षा सम्बन्धी ऐन, जस्तो भूमि सम्बन्धी ऐन, जग्गा प्राप्ति ऐन, अनि विनियोजन न्याय मार्फत स्रोत साधन र अवसरमा सबैको पहुँच छैन। रूपन्देहीलाई मात्रै पैसा राख्यौँ हामीले जहिले पनि, रूपन्देहीको अर्थमन्त्री रूपन्देहीमा मात्रै राख्यौँ, झापामा मात्रै राख्यौँ, अलिअलि चितवनमा राख्यौँ, त्यसपछि अन्त त राखेनौँ हामीले। विगत तपाईँको 15 वर्षको बजेट हेर्नुहोस्, मैले भनेको जिल्लामा एकदमै बढी छ, 3टा जिल्लामा। राष्ट्रिय हितको विपरीतका गतिविधिहरू भए, राष्ट्रियता र सार्वभौमसत्ताका संरक्षणमा चाहिँ संवेदनशीलता भएन भनेको संसद कमजोर भयो भनेको है यो। अनि राज्य प्रक्रिया पारदर्शी भएन, भएका निर्णय दिएका जिम्मेवारीहरू लोकतन्त्र योग्यता प्रणाली अनुसार भएनन् र भूराजनीतिक विषय र विदेश सम्बन्ध परिपक्व व्यवहारमा देखिएन, त्यस्तो परिपक्व बनाउनको लागि सक्रियता पनि राखिएन होइन, तपाईँको चाहिँ देखिएन होइन पछि त। र भूराजनीतिक तपाईँको विषय र विदेशको सम्बन्धमा परिपक्व व्यवहारमा सक्रियता देखाइएन होइन, तपाईँको चाहिँ देखाइएन। अनि तपाईँको चाहिँ कर्मचारी तन्त्र निजी क्षेत्रको मनोबल व्यापक गिर्यो। यो संसदले गर्न सकेन यो काम, सरकारको कारणबाट, र सबै अङ्गहरूमा सरकारको छाया पर्यो। यो थपिदिनुहोस्। न्यायालयमा पनि मुख्य सचिव नियुक्ति गर्दा 36औं नम्बर गऱ्यौँ होइन, प्रधान न्यायाधीश नियुक्ति गर्दा कति नम्बरको गऱ्यौँ होइन, तपाईँको 6 नम्बरको गऱ्यौँ। भनिसकेपछि योग्यता प्रणाली अनुसार पनि भएन। हिजो टेस्ट भएर तपाईँको टेस्ट भइसकेर चाहिँ अलिकति सफलता भएका मान्छे भिसीहरू नियुक्ति गऱ्यौँ। राजदूत कस्तो आउला हामी भन्न सक्दैनौँ, जहाँ जहाँ नियुक्ति भयो त्यस्तो राम्रो हामीले मान्छे नियुक्ति गरेनौँ र त्यो नियुक्तिको प्रक्रिया पनि राम्रो भएन। फेरि त्यसको चाहिँ तपाईँको सुनवाईका कुराहरू त्यो पनि राम्रो भइरहेको छैन। र यी सबै कुराले गर्दाखेरि तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ जनता र राष्ट्रका महत्त्वपूर्ण सवाल सदनमा उठ्न पाएन, सरकारले के के गरेको छ भनेर सदनले जान्न पाएन। र यी सबै कुरा गराउने काम कति संसदले मात्रै होइन, संसदलाई कुरामा बाध्य गराउने भनेको, सरकारलाई कुरामा बाध्य गराउने भनेको प्रतिपक्षको, प्रतिपक्षले कमजोरी देखायो, उसको भोइस पनि ठुलो भएन होला र उसले उठाएका कुराहरू धेरै राम्रोसँग चाहिँ उसले चाहिँ कन्भिन्स गराउन सकेन होला। कहिलेकाहीँ शङ्काको सुविधा दियो, कहिलेकाहीँ तपाईँको सहजीकरण गर्ने भनेर, र कहिलेकाहीँ चाहिँ तपाईँको ऊ पनि भएन, तपाईँको चाहिँ बाटो देखाइदिन पनि सकेन, सहजीकरण गर्न पनि सकेन। यी कारणले गर्दाखेरि नेपालमा चाहिँ तपाईँको चाहिँ भनिएको जस्तो संसदको प्रभावकारिता देखिएन भनेर तपाईँले भन्नुहोस्। तर हामी निराश हुनुपर्ने अवस्था छैन होइन, किनकि भन्दा चाहिँ रियल प्रतिपक्षको भूमिका प्रेसले निर्वाह गरिरहेको छ, आम नागरिकले निर्वाह गरिरहेको छ र भोलि समिति प्रक्रियामा चाहिँ सक्रियता आउँछ भनेर लेख्नुहोस्। यति भनेपछि मैले आजलाई तपाईँलाई चाहिँ सकेँ र तपाईँको कोर्स तपाईँको चाहिँ के के लेख्नु भएको छ हेरेँ है त मैले। यी तपाईँको 88 चाहिँ अर्ब भन्ने, अर्ब चाहिँ तपाईँको चाहिँ खर्ब होइन, जम्मा 94 खर्बको चाहिँ अडिट भएको, 88 अर्ब चाहिँ तपाईँको बेरुजु कायम भएको है। मैले तपाईँलाई सच्याइदिएँ है त, त्यो मैले लेखेको ठिक छ, अर्बै हो त्यो अर्ब, यदि खर्ब छ भने सच्याइदिनुहोस् है साथीहरू। ए कोष परिवर्तन हुन्छ कि हुँदैन भनेको हुँदैन। मलाई चाहिँ किन हुँदैन जस्तो लाग्छ भने एउटा निजामती सेवा ऐन आएको छैन, अर्को लोकसेवाको नेतृत्व पनि छैन। यी दुईटा कारणले गर्दाखेरि चाहिँ म अहिलेको वर्ष हुन्छ कि जस्तो लागेको थियो मलाई, त्यस कारणले हुँदैन। किनभने पहिला त लोकसेवाको पदाधिकारी त्यहाँ नियुक्ति हुनु पर्यो, लोकसेवाको पदाधिकारी त्यहाँको अध्यक्षता गर्ने व्यक्तिहरू चाहियो, त्यो भइसकेपछि उसको दृष्टिकोण बनाउला, उसले रणनीतिक प्लान बनाउला, अनि त्यसपछि तपाईँको चाहिँ अनि मात्रै कार्यान्वयन होला। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा निजामती सेवा ऐन, अर्को त्यहाँको पदाधिकारीको कुरा, दुईटाको कुराले गर्दाखेरि साथीहरू चाहिँ तयारी गर्नुहोस्। अहिले चाहिँ तपाईँलाई हुँदैन भने मैले एक साउन्ड चाहिँ मैले ठुलै बनाएको थिएँ, ठिक छ, एग्री, ठिक छ। फीको कुरा मलाई नसोधिदिनु न, त्यो चैतन्यमै सोधिदिनुहोस्। ए बोलेको र फरक, लेखेको फरक, डाटा फरक हुँदैन, अरू कुरा फरक हुन्छ। किनभने बोल्दाखेरि मैले लेखेको कुरा त छँदैछ भनेर त्यो लेखाइलाई बेसमा राखेर कुराहरू गर्छु मैले। त्यस कारणले गर्दा सबै कुरा मैले पढ्दिनँ त्यहाँ, होइन, तपाईँलाई पढ्नलाई दिन्छु तर सबै कुरा मैले पढ्दिनँ। औपचारिक भन्दा पनि बढी अनौपचारिक जस्तो, अनौपचारिक पनि हो। औपचारिक भनेको मतलब भित्री पुर्याउने काम भयो भनेको मतलब तपाईँले भनेको अनौपचारिक भनेको अन्त छलफल गरेर चाहिँ त्यसलाई चाहिँ अन्त्यबाट टुङ्गाइदिने कुराहरू भयो, त्यो पनि औपचारिकै भन्नुको। तपाईँले भनेको कुरा र मैले भनेको कुरा एउटै हो है। यति भनेर मैले पिडिएफ पठाइसकेको छु साथी। यति भनेर साथीहरूलाई मैले फेरि भेट्छु। अहिले तपाईँले कोर्स चेन्ज हुँदैन भन्ने किसिमबाट तपाईँहरू तयारी गरेर बस्नुहोस्, हामीहरू भेटिरहौँला। हस्, यति भनेर मैले तपाईँहरूसँग बिदा भएँ। हस् साथीहरू, तपाईँलाई मैले शुभरात्रि भने है त। हस्, नमस्कार।